नमस्कार। मदन भण्डारी मेमोरियल कलेजले आफ्नो 23औं वार्षिक उत्सवको सन्दर्भ पारेर सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज यो तेस्रो दिन अर्थात् 11 गते हामीले तीनवटा समसामयिक विषयहरूमा छलफल कार्यक्रम सुरुवात गर्ने निर्णय गरेका थियौँ। सो बमोजिम आज अत्यन्त महत्त्वपूर्ण विषय यो विद्यार्थी विदेश पलायन अर्थात् स्टुडेन्ट आउट माइग्रेसन, यस विषयमा छलफल गर्ने गरी आजको कार्यक्रम हामीले तय गरेका छौँ। म कार्यक्रम प्रारम्भ हुनुभन्दा अगाडि अलिकति केही कुरा राख्ने अनुमति चाहन्छु। यहाँ उपस्थित हुनुहुने तीनवटै विद्यार्थी सङ्गठनका एकदमै सक्रिय र आम विद्यार्थीहरूबाट सधैँ सकारात्मक ढङ्गले प्रतिक्रिया लिइरहनुभएका र दिइरहनुभएका तीनजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। आदरणीय समीक बडाल एनआरएसबीको अध्यक्ष, त्यसै गरेर आदरणीय सुरज सेजवाल र क्षितिज सापकोटा, तीनवटा ठुला विद्यार्थी सङ्गठनहरूका मूर्धन्य नेताहरूलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ र यहाँ छलफल त्यसरी नै चल्नेछ। मैले भन्न खोजेको कुरा के भने मदन भण्डारी मेमोरियल कलेज अब हामी पर्सि 24 गते 23 वर्ष पुरा गरेर 24 वर्षमा खुड्कुलो टेक्नेछौँ र स्थापना कालदेखि अहिलेसम्म आइपुग्दाखेरि 14 गते वर्ष भने मैले अनि सरी हामी यो यति लामो यात्रामा यसका आरोह अवरोहहरू त स्वाभाविकै ढङ्गले आउने नै भए, तर पनि हामीले अहिलेसम्म यसको हेर्दाखेरि अहिले विभिन्न ढङ्गले यो विषयमा पनि चौतर्फी समस्या पर्दा पर्दै पनि हामीसँग अहिले 1500 भन्दा बढी विद्यार्थीहरू यो कलेजमा अध्यापनरत छन्। कक्षा 11देखि स्नातकोत्तर तहसम्म हामी कहाँ यहाँ पढाइ हुन्छ। त्योमध्ये विशेष गरी कक्षा 11 र 12मा हाम्रो म्यानेजमेन्ट स्ट्रिम छ, साइन्स छ, त्यसै गरेर ह्युम्यानिटिज र यस वर्षबाट हामीले ललाई पनि प्रारम्भ गर्ने गरी निर्णय गरेका छौँ। त्यसै गरेर ब्याचलर तहमा अथवा स्नातक तहमा हाम्रो साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत बिएससी सिएसआइटी, बिसिए, त्यसै गरेर बिबिएस छ, बिबिएम छ, अनि ह्युम्यानिटिजतर्फ बिए छ। बिएमा विशेष गरी तीनवटा विषयहरू मास कम्युनिकेसन, जर्नलिजम, सोसोलोजी र इङ्ग्लिस। त्यसै गरेर मास्टरमा पनि हाम्रो त्यही तीनवटा विषयहरू चाहिँ हामीले यहाँ सञ्चालन गरेका छौँ। मैले यो प्रतिष्ठित एउटा छलफल कार्यक्रममा एक दुईवटा कुराहरू पनि जानकारी गर्न चाहेँ। हामी यो युनिभर्सिटी ग्रान्ट कमिसन अर्थात् विश्वविद्यालय अनुदान आयोगबाट क्युए जुन क्वालिटी एसुरेन्सको पाटो छ त्यसको अन्तिम चरणमा हामी पुगेका छौँ। हामी आशावादी छौँ अब छिट्टै हामी यो कलेज एउटा क्वालिटीयुक्त कलेजको रूपबाट युनिभर्सिटी ग्रान्ट कमिसनले हामीलाई दर्ज गर्नेछ र त्यस पश्चात हामीले हाम्रो 5 वर्षीय रणनीतिक योजना 2024 र 2028 र कलेजको एउटा गुरु योजना मास्टर प्लानमा उल्लेख भए बमोजिम हामी क्युए प्राप्त गरिसकेपछि यहाँ केही थप विषयहरू, थप फ्याकल्टीहरू थप्ने गरी हामी तयारी गरिरहेका छौँ। अहिलेको युग भनेको यो साइन्स एन्ड टेक्नोलोजीको बढी भएको हुनाले त्यसमा बिआइटी र एमआइटी विषयहरू पनि थप गर्ने गरी हामी योजना बनाइरहेका छौँ। त्यसै गरेर बिबिए हामीसँग छैन, बिबिए अनि लको चाहिँ स्नातक, त्यसै गरेर मास्टर लेभलमा फिलोसफी लगायतका विषयहरू चाहिँ हामी थप गर्ने गरी हामी योजना अगाडि बढाइरहेको बेला पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। अब धेरै कुरा नगरिकन अब आजको यो पहिलो श्रृङ्खला आज सुरु हुन्छ। अब भोलि हाम्रो दोस्रो श्रृङ्खला सुरु हुन्छ। भोलि चाहिँ विशेष गरी यो अनलाइन माध्यममा महिलाहरूप्रति हुने व्यवहार, त्यसको चाहिँ समाधान र सामना भन्ने विषयहरू छ। त्यो विषयमा चाहिँ हामी यो छलफल कार्यक्रम सुरु गर्नेछौँ र पर्सि तेस्रो श्रृङ्खलाको रूपमा चाहिँ अहिलेको पाठ्यक्रम र त्यसमा देखेका ग्यापहरू के हुन् त, किन त्यो पाठ्यक्रममै कतै समस्या छ र अहिलेको विद्यार्थीहरू चाहिँ अलिकति यो स्नातक र स्नातकमा केही समस्या भएको हो कि, त्यहीँ केही डिफेक्ट छ कि भनेर त्यो विषयको पनि हामी छलफल गर्नेछौँ। त्यहाँ पनि प्रोफेसर डाक्टर वासुदेव क्याफले लगायत जिम्मेवार साथीहरू चाहिँ मतलब हाम्रा अग्रजहरू यहाँ हुनुहुन्छ। भोलिको कार्यक्रम पनि पुलिसको साइबर ब्युरो लगायत यो त कानुन क्षेत्रको एकजना र सम्भवतः हाम्रो यही क्षेत्रमा काम गरिरहने एउटा विज्ञले यसलाई लिड गर्नुहुनेछ। यसरी मैले कार्यक्रमलाई सरसर्ती राखेँ र 14 गते हाम्रो वार्षिक उत्सवको मूल समारोह चाहिँ बिहान 8 बजेदेखि 1 बजीसम्म सञ्चालन हुने गरी त्यो कार्यक्रम हामीले तय गरेका छौँ। मैले यति कुरा राखेर यो कार्यक्रमको सम्पूर्ण ढङ्गले मोडरेसन गर्ने जिम्मा यसबाट हामीले विद्यार्थी सङ्गठनका नेताज्यूहरूलाई, हाम्रो यहीँकै विद्यार्थी काउन्सिलको पनि सदस्य र हाम्रो अहिले भर्खरै बिए फोर्थ होइन फोर्थ इयर करिब करिब सकिन लागेको विद्यार्थी प्रकृति थापालाई नै हामीले यो जिम्मेवारी दिएका छौँ। अब प्रकृतिले यो कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ र विद्यार्थी भाइ बहिनीहरू, सायद मलाई मास्टरको पनि विद्यार्थीहरू यहाँ आउनु भएको छ, अरू विद्यार्थीहरू यहाँ आउनुहुन्छ। एकदमै यसलाई ओपन डिस्कसनको रूपमा धेरै प्रेसर नसम्झिकन खुला ढङ्गले दाजुहरूलाई प्रश्न पनि राख्न सकिनेछ। अन्तर्क्रियात्मक ढङ्गले जाने, कुनै स्ट्रेस नगरिकन एकदमै फ्री फिल होइन टु डिस्कस। हामीले एउटा विधिले यो रेडियोमा टक प्रोग्राम भएको हुनाले एउटा विधि अपनाउनु परेको मात्रै हो, तर पनि यसलाई एकदम फ्री डिस्कसनको रूपबाट प्रकृतिले पनि त्यसलाई त्यसरी नै मोडरेट गर्नुहुनेछ र प्रस्तुतकर्ता तिनैजना विद्यार्थी नेताहरूले त्यसलाई त्यसरी नै सम्झिनुहुनेछ। र मैले अन्तमा यो कार्यक्रमको लाइभ चाहिँ रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जबाट लाइभ पनि भइरहेको छ। यो रेडियो चाहिँ मदन भण्डारी मेमोरियल कलेजकै आफ्नो रेडियो, मदन भण्डारी मेमोरियल कलेजले नै व्यवस्थापन गरेको रेडियो हो र माथि स्टुडियो छ र अर्को रेकर्डिङ स्टुडियोहरू पनि करिब करिब सञ्चालनमा आउने अवस्थामा छ। यसरी हेर्दा विद्यार्थी नेताहरू भइरहेको बेला एउटा अनुरोध पनि गर्न चाहेँ मैले, यो ढङ्गको इन्फ्रास्ट्रक्चर, यो ढङ्गको मतलब सबै कुरो भएको ठाउँमा विशेष गरी विद्यार्थीहरूलाई यो चाहिँ एउटा राम्रो शिक्षा लिने गन्तव्य पनि बन्न सक्छ कि भन्ने हामीलाई लाग्छ। यो विषयमा नि मैले यहाँहरूलाई अलिकति अनुरोध गर्न चाहेँ, साङ्केतिक ढङ्गले अनुरोध गर्न चाहेँ। र अरू भनेको चाहिँ विशेष गरी स्नातक र स्नातकोत्तरमा अहिले विद्यार्थीहरूको एकदम घट्दो क्रम, त्यस्तो अवस्थामा कमसेकम पनि यो कम्युनिटी कलेज हो। यो बाहिर हेर्दाखेरि एउटा अर्कै कताबाट भाष्य पनि कहिले कहिले खडा हुन्छ, त्यस्तो भाष्यहरू होइनन्, गलत कुराहरू केही छैनन्। यो एकदमै कम्युनिटी तहमा चाहिँ राम्रोसँग सञ्चालित भएको कलेज भएको हुनाले यो कम्युनिटी कलेजमा जहाँ अहिले 11को भर्नाको अब खुल्ला, त्यो बेलामा नि अब विशेष गरी साइन्समा असाध्यै महँगा महँगा कलेजहरू छन्, हाम्रा विद्यार्थीहरू, हाम्रो ब्याकग्राउन्ड, यी सबै कुराले गर्दाखेरि चाहिँ विशेष गरी हामी अझ पनि अहिले एउटा कार्यक्रम पनि मैले जानकारी गराएँ, मध्य पहाडी राजमार्गले छोएका 32वटा जिल्लाहरूलाई विशेष केन्द्रीकृत गरेर अब हामी अगाडि कार्यक्रम लैजाने कि भन्ने पनि हामी सोचिरहेका छौँ। यस्तो अवस्थामा चाहिँ विशेष गरी विज्ञान अरू पनि फ्याकल्टीमा त सबैतिर हुन्छ नै, तैपनि विज्ञान साइन्समा चाहिँ कम्तीमा नि यो हाम्रो अत्यन्त सस्तोमा 11-12मा वर्षको मलाई लाग्छ 65-70 हजार पनि पुग्दैन होला, 60देखि 70 हजारको हाराहारीमा यहाँ साइन्सको पढाइ सकिन्छ। एकदमै उत्कृष्ट ढङ्गको ल्याबहरू छ। त्यस्तो काममा चाहिँ कमसेकम विद्यार्थी नेताज्यूहरूले नै त्यसलाई एडभोकेसी गरिदिनु भयो भने यो हामीले विज्ञापन गरेको पनि होइन, एक ढङ्गको विज्ञापन गरेको हो। किन भन्दाखेरि थाहा पाउनु पऱ्यो क्या मान्छेले, महँगा महँगा कलेजहरू पढ्दैमा राम्रो हुन्छ भन्ने होइन, यहाँ सबै ढङ्गको चाहिँ राम्रो भएको हुनाले यो पनि मैले राख्दै यहाँहरू सबै तिनैजनालाई स्वागत गरेर म प्रकृतिलाई अब फर्दर कार्यक्रम मोडरेट गर्न हार्दिक अनुरोध गर्छु। धन्यवाद।
विद्यार्थी भविष्यका राष्ट्र निर्माता हुन्। उनीहरूको ज्ञान र सिपले नै देश विकासको आधार तय गर्छ। नमस्कार, म प्रकृति थापा। मदन भण्डारी मेमोरियल कलेजको 23औं वार्षिक उत्सवका अवसरमा आयोजित यस विद्यार्थी विदेश पलायन विषयक अन्तर्क्रिया कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर कति पनि कठिनाई नमानिकन यहाँ पाल्नुभएका अतिथिहरूलाई म यस कार्यक्रममा कलेज परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग अतिथिको रूपमा तीन ठुला विद्यार्थी युनियनका पदाधिकारीज्यूहरू हुनुहुन्छ। नेवी सङ्घबाट सुरज सेजुवाल सर हुनुहुन्छ, यस्तै अनेरा सोभिउबाट समिक बडाल सर हुनुहुन्छ भने अखिल क्रान्तिकारीबाट क्षितिज सापकोटा सर हुनुहुन्छ। अब म अतिथिहरूको छोटो परिचय दिनतर्फ जान चाहन्छु। सुरज सेजुवाल सर हाल नेवी सङ्घको केन्द्रीय प्रवक्ताको रूपमा काम गर्दै आउनुभएको छ भने उहाँले पेसागत रूपमा उहाँ अधिवक्ता हुनुहुन्छ। नेपाल ल क्याम्पसबाट बिए एलएलबी र एलएलएम सकाएर अहिले उहाँले कानुनको अभ्यास गरिराख्नु भएको छ भने यसअघि अब नेवी सङ्घको प्रवक्ता हुनु अघि चाहिँ उहाँले नेपाल ल क्याम्पसमा रहेको नेवी सङ्घको एकाइको अध्यक्षका रूपमा पनि जिम्मेवारी सम्हालिसक्नु भएको छ। स्वागत छ सर यहाँलाई।
यस्तै हामीसँग समिक बडाल सर हुनुहुन्छ। उहाँ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोब्युका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। केन्द्रीय अध्यक्ष हुनुअघि उहाँ केन्द्रीय कमिटीको सदस्य, सचिव र महासचिव हुँदै एकदमै सक्रिय रूपमा काम गर्दै आउनुभएको छ। यस्तै उहाँले त्रिचन्द्र क्याम्पसबाट फिजिक्स विषयमा बिएससी अध्ययन गर्नुभएको छ भने सोसियोलोजीमा मास्टर्स गर्नुभएको छ र हाल टियु सेन्ट्रलबाट उहाँले पोलिटिकल साइन्सको अध्ययन गर्दै हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। यस्तै हामीसँग क्षितिज सापकोटा सर हुनुहुन्छ। उहाँ अखिल क्रान्तिकारी मा उपाध्यक्षको पद सम्हाल्नु भएको छ। उहाँले पोलिटिकल साइन्स र पपुलेसन विषयमा स्नातकोत्तर सकाइसकेर हाल राजनीतिमै सक्रिय रूपमा लाग्नु भएको छ। यसअघि उहाँले अखिल क्रान्तिकारीमा नै सचिवको पदमा रहेर आफ्नो जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। स्वागत छ सर यहाँहरूलाई। यो कार्यक्रम मदन भण्डारी मेमोरियल कलेजले नै सञ्चालन गरिरहेको शैक्षिक रेडियो, रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जको फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ र अबको कार्यक्रम अवधिभर हामी विद्यार्थीहरूको विदेश पलायन हामी सबैलाई थाहा छँदैछ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट एकदमै विदेश जाने विद्यार्थीहरूको लर्को नै लागेको छ एक किसिमको। त्यो एउटा कथन मात्रै नभएर डेटाले पनि त्यस्तै नै देखाइरहेको छ। त्यसका सम्भावित कारणहरू, नेपालको शिक्षा पद्धति र यसमा अब विद्यार्थी युनियनहरूको कस्तो भूमिका रहन्छ त भन्ने विषयमा केन्द्रित रही आजको छलफल हामीले गर्नेछौँ। र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरू, मेरा गुरुवर्गहरू र अतिथिहरूलाई म समग्र रूपमा स्वागत गर्न चाहन्छु। अब ढिला नगरिकन म कार्यक्रमको सुरुवात गर्न चाहन्छु। हामी यसै पनि तोकेको समय अवधिभन्दा पछि गइसकेका छौँ। यसको लागि म अतिथिहरूसँग क्षमा याचना पनि गर्न चाहन्छु र अब कार्यक्रमको सुरुवात नै गरौँ होला। अहिले चाहिँ कस्तो छ भन्दाखेरि +2 सकायो अनि त्यसपछि के गर्ने त भन्दाखेरि म त विदेश जाने हो भन्ने, अनि ब्याचलर सकायो अब के गर्ने त भन्दाखेरि होइन म त विदेश जाने नै हो, यो देश जाने त्यो देश जाने भनेर विद्यार्थीहरूले चाहिँ प्लान बनाएको सुनिन्छ कि। अनि अब डेटाले पनि के देखाउँछ भन्दाखेरि चाहिँ पछिल्लो 3 वर्ष यता चाहिँ वार्षिक रूपमा 1 लाखभन्दा बढी विद्यार्थीहरू उच्च शिक्षाकै लागि नेपालबाट बाहिरिरहेका छन् होइन। अब यहाँहरूको विचारमा देशको युवा शक्ति यसरी बाहिरिनु, जुन अब +2 सकाएको ब्याचलर सकाएको भनेको त एकदमै क्यापेबल विद्यार्थीहरू हो नि त, उनीहरूले चाहेको खण्डमा चाहिँ देशमा केही गर्न सक्छन् पनि, तर देशमा केही पनि छैन, नेपालको त फ्युचरै छैन, नेपालमा फ्युचरै छैन भन्ने भाष्य पनि अहिले युवामा चाहिँ स्थापित भएको देख्न सकिन्छ। यस अवस्थामा हालसम्म मैले डेटा हेर्दाखेरि चाहिँ 10 लाखभन्दा बढी विद्यार्थीहरू चाहिँ नेपाल बाहिरका विभिन्न देशहरूमा हुनुहुन्छ भनेर तथ्याङ्कले देखाउँछ। यहाँहरूको विचारमा देशको युवा शक्ति यसरी बाहिरिनुका कारणहरू, मुख्य मुख्य कारणहरू, पुल फ्याक्टर पनि होला, पुस फ्याक्टर पनि होला, ती कारणहरू के के हुन् म क्रमशः रूपमा हजुरहरू तिनैजनालाई सोध्न चाहन्छु।
Thank you प्रकृति। विद्यार्थी कल्याण परिषदको सदस्य होइन, वेल डन। अब थोरै अलिकता सुरुमा उ भएको थियो, तर तिमी अब लाइभ फर्ममा आइसक्यौ होइन, अब कम्फर्टेबल फिल गरेर सरले भने जस्तो एकदम नर्मल्ली हामी चाहिँ एकदम बढीभन्दा बढी इन्टरेक्टिभ बनाउने कोसिस गरौँ भन्ने लाग्छ मलाई। र सर्वप्रथम त श्रद्धेय नेता मदन भण्डारीको नाममा स्थापना भएको मदन भण्डारी मेमोरियल कलेजको 23औं वार्षिक उत्सवको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू आयोजना भइरहेको छ। त्यस अन्तर्गत आज चाहिँ विशेष गरेर यस छलफल कार्यक्रम विद्यार्थी विदेश पलायन विषयक छलफल कार्यक्रममा नेपाल विद्यार्थी सङ्घ लगायत हामी सम्पूर्ण विद्यार्थी सङ्गठनलाई आमन्त्रण गरी हाम्रा केही विचार, केही भनाइ र हामीले विद्यार्थी आन्दोलनलाई कसरी हेरिरहेका छौँ, विदेश पलायनलाई हामीले कसरी निहालिरहेका छौँ भन्ने विषयमा आफ्ना धारणाहरू प्रस्तुत गर्न यहाँ निमन्त्रणा गर्नुभएकोमा म क्याम्पस परिवार सबै यो त्यो विद्यार्थी कल्याण परिषद, विद्यार्थी साथीहरू र सम्पूर्णमा म हृदयदेखि आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। अब प्रकृतिजीले विद्यार्थी पलायनलाई कसरी हेर्नु भएको छ भनेर सोध्नुभयो र यसका मुख्य कारणहरू के के हुन् भनेर भन्दै गर्दा अब यसमा मुख्य कारणहरू थुप्रै कारणहरू छन्, तर मुख्य कारणहरू भन्नुपर्दा हाम्रो सबैभन्दा पहिला जस्तो विदेश पलायनको विषयलाई अब एकदमै भाइब्रेन्ट र एकदम वेल नोन एउटा टर्म छ, ब्रेन ड्रेन भनेर बुझ्ने गर्छौँ हामी। ब्रेन ड्रेनको समस्या अहिले यो डेभलपिङ नेसन्सहरूमा विशेष गरेर अहिले बढेको छ। यद्यपि यो चाहिँ एकदम एन्सियन्ट हो। ब्रेन ड्रेन भनेको आफ्नो देशबाट आफ्नो देशमा सबै कुराहरू प्राप्त गर्ने, शिक्षा दीक्षा स्किल सबै प्राप्त गर्ने, त्यसपछि के गर्ने त बेटर अपर्च्युनिटीको लागि विदेश पलायन हुने, होइन, त्यसलाई चाहिँ नै ब्रेन ड्रेन भन्ने गरिन्छ। अब यो ब्रेन ड्रेनको विषयमा चाहिँ अहिले विशेष गरेर हाम्रा नेपाल जस्तै विकसित विकासोन्मुख र विकासशील राष्ट्रहरूले बढी समस्या भोग्नु परेको छ। नेपालको मात्र समस्या होइन। सबभन्दा पहिला हामीले के बुझ्नु पऱ्यो भने ब्रेन ड्रेन त हाम्रो नेपालको पहिला हाम्रो गरिबी छँदैछ, अशिक्षा छ, होइन, त्यसपछि राजनीतिक अस्थिरता छ, देश विकासै हुन सकेका छैन, भ्रष्टाचार छ, त्यहीमाथि यो ब्रेन ड्रेन भन्ने समस्या यो नेपालको मात्र समस्या हो कि होइन भन्ने कुरा पहिला त्यो बुझ्नु आवश्यक छ। यो ब्रेन ड्रेन भन्ने 1660मा रोयल चार्टर भनेको यो चाहिँ रोयल चार्टर भन्ने एउटा चाहिँ फोरम टाइपको जसले चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा एउटा प्राज्ञिक समूह थियो इङ्ल्यान्डमा, त्यसले चाहिँ नि यो ब्रेन ड्रेन भन्ने शब्द चाहिँ नि कोइन गरेको हो, होइन। र त्यो रोयल चार्टरले त्यो ब्रेन ड्रेन भन्ने त्यो बेला चाहिँ जो यो प्राज्ञिक समूह थियो त्यसले कोइन किन गर्यो भने त्यो बेलाका साइन्टिस्टहरू पनि के हुन थाले भने विदेश पलायन हुन थाले इङ्ल्यान्डबाट अन्त अन्त। जस्तो you know Albert Einstein, right? Everybody knows कि अल्बर्ट आइन्स्टाइन चाहिँ पछि जर्मनबाट युएस जानुभयो, नर्थ अमेरिका जानुभयो, होइन। त्यो पोलिटिकल प्रोसिक्युसनको कारणले गर्दा हुनसक्ला आफ्नो देशमा चाहिँ उहाँलाई पोलिटिकल्ली प्रोसिक्युट गर्ने कारणले गर्दा उहाँ चाहिँ के गर्नु पऱ्यो त बाध्य भएर अमेरिका पलायन हुनु पऱ्यो, होइन। रिनाउन्ड साइन्टिस्ट त्यो बेलाको, अहिलेसम्म हामी पढिरहेछौँ एल्बर्ट आइन्स्टाइनलाई, जबसम्म मानव सभ्यता रहन्छ तबसम्म पढ्नुपर्ने होला। तर उहाँलाई पनि पोलिटिकल प्रोसिक्युसनको कारणले गर्दा उहाँ चाहिँ विदेश जानुपर्ने भयो, न कि चाहिँ त्यो। अब भारतको म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। अहिले तपाईँको Google as a subsidiary company of Alphabet INC, Sundar Pichai भन्ने गुगलको सिइओ हुनुहुन्छ, उहाँ भारतीय नागरिक हो। योभन्दा पहिला ट्विटरको सिइओ हुनुहुन्थ्यो पराग अग्रवाल भन्ने, उहाँ पनि भारतीय नागरिक हुनुहुन्थ्यो, आइआइटीको स्टुडेन्ट हुनुहुन्थ्यो, होइन। तर उहाँ किन जानुभयो होला भनेपछि ब्रेन ड्रेनको समस्या यो चाहिँ एक हिसाबले पनि ग्लोबल समस्या हो, it is ancient, होइन, पुरानो समस्या हो, होइन। हाम्रै देशमा पनि जस्तो म त जुम्लाको मान्छे, मेरो गाउँका मान्छेहरू पनि पहिला चाहिँ नि अपर्च्युनिटीको लागि के गर्थे भन्दाखेरि इन्डिया जान्थे, पहिला सुरु सुरुमा बम्बई जान्थे, दिल्ली जान्थे, काला पहाड काला पत्थर भन्ने ठाउँमा जान्थे, भारी बोक्थे, अहिले पनि गइरहेछन्। त्यसपछि बिस्तारै ट्रेन्ड के भयो त अब चाहिँ त्योभन्दा बाहिर जाने, होइन। अब यो चाहिँ यो रोडवे ट्रान्सपोर्टेसनले नभ्याउने ठाउँमा पनि दुबई कतारसम्म जाने, त्यसपछि चाहिँ अन्य देशहरूमा पनि जाने सिलसिला सुरु भयो। त्यो के का लागि भन्दाखेरि बेटर अपर्च्युनिटीको लागि। त्यो ह्युमन क्यापिटल इन फ्लाइट भन्ने एउटा शब्द छ, human capital flight, that means यो चाहिँ मानव पुँजी चाहिँ नि त्यो चाहिँ स्थानान्तरण हुनु अथवा दिशान्तरण पनि भन्न सकिन्छ, दिशान्तरण हुनु अथवा यो देशबाट यहाँ चाहिँ शिक्षा दीक्षा सबै कुरा लिने, यहाँ पढ्ने, यहाँ सिक्ने, त्यसपछि के गर्ने भन्दा यहाँबाट छोडेर जाने। अब विदेश पलायन हुनु अथवा विदेश जानु मात्रै समस्या भनेको पलायनै हुने, अब त्यहीँ जाने त्यहीँ बस्ने, होइन। त्यो ह्युमन क्यापिटल फ्लाइट जो छ यो चाहिँ एन्सियन्ट हो, होइन। त्यो भएको कारणले गर्दा नेपालमा अलिक पछिल्लो दिनमा के भयो भन्दाखेरि नेपाल जस्तो देशमा बेटर अपर्च्युनिटीको लागि एकदमै ऱ्यापिडली चाहिँ स्टुडेन्ट्सहरू, युथ्सहरू बेसिकली विदेश जान थाले। अब विदेश किन जान थाले म त्यसमा आउँदैछु। अब यहाँ के भयो भन्दाखेरि हामीले एनओसीको कतिजनाले एनओसी इस्यु गरे भन्ने हिसाबले हामीले के भन्छौँ भने स्टुडेन्टहरू गइरहेछन् भन्ने हामीले बुझ्छौँ। त्यो बाहेक युथ्सहरू गइरहेछन् इम्प्लोइमेन्टकै बेटर इम्प्लोइमेन्ट अपर्च्युनिटिजको लागि पनि गइरहेछन्, होइन। अब हाम्रो के भयो भन्दाखेरि अघि तपाईँहरूले भन्नुभयो कि अघि प्रकृतिजीले भन्नुभयो 12 पास गरेपछि, होइन, अथवा 11 पास गरेपछि, 12 पास गरेपछि, ब्याचलर्स पास गरिसकेपछि के गर्ने त भन्दाखेरि विदेश जाने भन्ने कुरा भन्नुभयो तपाईँले। अहिले त यो समस्या कहाँनिर आयो भने ब्याचलर पास अथवा 11 पास भइसकेपछि भन्दा पनि 10 कक्षा पढ्दै गर्दा विद्यार्थीले तपाईँले सोध्नुभयो भने के छ तिम्रो फ्युचर प्लान भन्दा म त बाहिर जाने हो, बाहिर पढ्ने हो भन्ने किसिमको छ। 11 12मै पास नहुँदै, क्वालिफाइड नहुँदै बाहिर जाने प्रब्लम छ। त्यो भएको कारणले गर्दा अहिले रिसेन्टली कन्टेम्पोरेरी हेर्ने हो भने brain drain is a psychological problem जस्तो पनि लाग्छ मलाई। यो मनोवैज्ञानिक समस्याका रूपमा पनि युवाहरूमा देखिएको छ, होइन। त्यो कसरी भन्दाखेरि बाहिर गएपछि सबै कुरा ठिक हुन्छ भन्ने, तर बाहिरबाट फर्किएकालाई सोध्नुहोस्, बाहिर बसेकालाई सोध्नुहोस्, बाहिर कस्तो छ, त्यहाँ दुःख छ, होइन। त्यसको यो चाहिँ पोजिटिभ कन्सिक्वेन्सेस पनि होला। बाहिर गएर आइसकेका मान्छेले के भन्छन् भने मैले विदेश गएर दुईवटा कुरा सिकेँ, एउटा टाइमको भ्याल्यु, अर्को श्रमको सम्मान। आज तपाईँ पठाउ चलाउने हेर्नुहोस्, विदेश गएर बसेर आएको हुन्छ र ठुला ठुला रेस्टुरेन्टमा हेर्नुहोस्, ठुला ठुला सामान्य पुछा लाउने मान्छेहरूलाई तपाईँले सोध्नुभयो भने सम्भवतः त्यो मान्छे विदेश बसेर आएको हुन्छ। उसले कामको श्रमको सम्मान विदेशमा गर्छन् भन्ने कुरा बुझेर जानेर नेपाल आएर कुनै पनि काम सानो ठुलो हुन्न भनेर उसले चाहिँ त्यो काम गरिरहेको अवस्था छ। त्यसको यो ब्रेन ड्रेन अथवा विदेश पलायनको अथवा विदेश गएर आउने फर्किनेहरूको चाहिँ एक किसिमको के छ भन्दाखेरि त्यो पोजिटिभ एउटा कन्सिक्वेन्सेस पनि हो जस्तो मलाई लाग्छ। अब विदेश जाने, विदेशमै हराउने, तर विदेशमा पनि खुसी छैनन् युथहरू, खुसी काम पाउन गाह्रो छ, कतिजना होमलेस भएको छन्, सडकमा भेटिन्छन्, तब हामीले सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ। सो मलाई के लाग्छ भने यो चाहिँ कन्टेम्पोररी, यो जहाँबाट सुरु भए पनि यो चाहिँ अहिले मनोवैज्ञानिक एउटा चाहिँ सङ्कटका रूपमा युवा र विद्यार्थीमा चाहिँ फैलिँदै गएको छ। विदेश गएपछि जे पनि हुन्छ, रुखमा फल्छ, आइफोन पठाइदिन्छ साथीले, यहाँबाट गएको हुन्छ, लोन गरेर गएको हुन्छ, आमा बुवालाई लोनको भारी बोकाएर विदेश जान्छ, त्यहाँ न पढाइ हुन्छ, ल लोन तिर्न सक्छ, यताबाट तपाईँको युनिभर्सिटीमा एडमिसन भएको हुन्छ, कम्युनिटी कलेजमा ट्रान्सफर हुन्छ, त्यहाँ पनि पढ्न सक्दैन। मसँग मेरै सँगसँगै गएका साथीहरू चाहिँ के हुनुभयो भन्दा अहिलेसम्म चाहिँ ब्याचलर पास गर्न सक्नु भएको छैन, त्यही भुमरीमा फर्स्ट हुनुभयो उहाँहरू। या त एटेन्डेन्स पुगाउनु छ, अर्को लिभिङ अब आफ्नो डेली लाइफ चलाउनु छ, कमाउनु छ, हो, सीमित घन्टा मात्रै काम गर्न पाइन्छ, यता घरको लोन तिर्न सकेका छैन, त्यसपछि घरको परिवारको रिलेटिभ्सको फ्रेन्ड्सको एक्सपेक्टेसन के छ भने त्यसले पैसा पठाइदिन्छ, त्यसले आइफोन पठाइदिन्छ, त्यसको लाइफ त कस्तो लग्जरियस लाइफ। त्यही भएर यो गगनचुम्बी महलहरू, स्काई स्क्रिपर्स भन्छ नि, अनि बिग रोड्स, ह्युज रोड्स होइन, देखेर अनि गाडी चढ्न सक्ने सुविधा अथवा सहजै गाडी प्राप्त गर्न सक्ने बैङ्कको लोनबाट क्रेडिटमा चाहिँ चल्ने देशहरूमा भएको जीवनशैलीलाई देखेर हामी के सोच्छौँ भने त्यहाँ त राम्रो होला होइन, the other side is always greener भन्ने एउटा स्टोरी छ नि, त्यस्तै त्यहाँ त हरियो नै होला, हरियो हरियो होला, यहाँ मात्रै चाहिँ के हो त रेगिस्तान हो भने जस्तो एउटा मनोविज्ञानको रूपमा पनि यो फैलिरहेको छ। अब यसलाई ट्याकल कसरी गर्नुपर्छ भन्ने विषय पनि रहला। अब शिक्षा नीतिका कारणले गर्दा शिक्षक अब जस्तो भारतको शिक्षा नीति हेर्नु, आइआइटी is the वर्ल्डकै तपाईँको टप मोस्ट एउटा चाहिँ नि इन्जिनियरिङ अथवा भनौँ न एउटा चाहिँ संस्थान हो, शिक्षण संस्थान हो। त्यहाँका विद्यार्थीहरू पनि विदेश पलायन भइरहेका छन्, बेटर अपर्च्युनिटीको लागि होला होइन। अनि नेपालमा हामीले के उत्पादन गरिरहेका छौँ? हामीले भन्ने बारम्बार बेरोजगारको कारखाना, विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा भयो भन्ने विषय छ। हाम्रा सर्टिफिकेटहरू विदेश गइसकेपछि बिकाउ हुँदैनन्, हामी फेरि अर्को सर्टिफिकेट लिनुपर्ने अवस्था रहन्छ होइन। अब हामी विद्यार्थी भाग्यवश हामी विद्यार्थी सङ्गठनमा लाग्यौँ होइन। अध्यक्षज्यू हाम्रो समीकज्यूले दुईवटा दुईवटा विषयमा चाहिँ मास्टर्स गर्दै हुनुहुन्छ, एउटामा गरिसक्नुभयो, क्षितिजजीले दुईवटामा गरिसक्नु भएको छ हो। उहाँले नेपालमै काम गर्न चाहेको भए सम्भवतः उहाँले गर्न सक्नुहुन्थ्यो होला, उहाँले गर्नु भएन, उहाँले राजनीति अथवा विद्यार्थी राजनीति विद्यार्थी आन्दोलनमा जोडिनुपर्छ भन्नुभयो। अब म चाहिँ कानुन पढेको मान्छे, म पनि विद्यार्थी राजनीतिमा होमिएको छु, कानुन व्यवसाय गर्नलाई मलाई फुर्सद छैन, विद्यार्थीकै समस्याहरू समाधान गर्ने अभ्यस्त छु। अब यो जनशक्ति जो नेपालमा पढिरहेको जनशक्तिलाई हामीले कसरी चाहिँ डाइभर्ट गर्ने भन्ने कुराहरू अब कानुनी रूपमा चाहिँ अब के हो भने freedom of movement, you can go anywhere where you like. वर्ल्डमा तपाईँलाई रोक्न सकिँदैन कि तपाईँ नजानुहोस् अमेरिका, किन जाने, कि बेटर अपर्च्युनिटीको लागि त जान पाइयो नि। त कानुन निर्माण गरेर हामीले रोक्न सकेनौँ, तर केही हदसम्म हामीले चाहिँ नि एनओसी इस्यु गर्दै गर्दाखेरि त्यो विद्यार्थीले स्कलरसिप पाएको छ कि छैन भनेर त हेर्न सकियो नि त। स्कलरसिप नपाएकोलाई तपाईँले किन स्कलरसिप पाउनु भएन, तपाईँको फाइनेन्सियल अमेरिकन एम्बेसीले किन सोध्ने? अमेरिकन एम्बेसीले नेपालको एउटा विद्यार्थीलाई तपाईँको फाइनेन्सियल स्ट्याटस के हो, तपाईँ अमेरिकामा गएर कसरी पढ्नुहुन्छ भनेर अमेरिकन एम्बेसीले सोध्नुभन्दा पहिला हाम्रो सम्बन्धित शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूले सोध्नु पऱ्यो कि तपाईँको फाइनेन्सियल स्ट्याटस के हो, तपाईँ त्यहाँ गएर अलपत्र पर्नुहुन्छ, काउन्सिलिङ गर्न सक्दैन, करियर काउन्सिलिङ जस्तै तपाईँले कति स्कलरसिप पाउनु भएको छ, तपाईँले आफ्नो लाइफ कसरी चलाउनुहुन्छ त्यहाँ गएर पढ्नकै लागि गएको भने पनि। तर एनओसी इस्यु गर्ने सबैको के छ भने एनओसी इस्यु गर्ने किन विदेश जाने भन्दाखेरि के अरे मेन चाहिँ मोटिभ चाहिँ पढ्ने भन्दा पनि त्यहाँ गएर पहिला पैसा कमाउने सँगसँगै पढाइ त भइ नै हाल्छ भन्ने किसिमले चाहिँ नि एनओसी इस्यु गरेर हाम्रो धेरै केही त पढ्नैको लागि पनि जानुभएको छ होइन, राम्रो राम्रो युनिभर्सिटी पनि जानुभएको छ। तर प्रायः जसो majority of the students are fleeing this nation only for better opportunities and to earn, होइन। स्टडिज धेरै पछि आउँछ। अनि यहीँ पढेका साथीहरू पनि पछिल्लो दिनमा के भयो भन्दाखेरि पढेका छन्, लेखेका छन्, सबै दक्षता छ हो, ब्युरोक्रेसीका सचिव भइसकेका छन्, तैपनि विदेश गइरहेछन्। त्यो पनि साइकोलोजिकल प्रब्लमको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई होइन।
अब मैले अघि एनओसीको कुरा गरेँ, एम्बेसीले किन सोध्ने, शिक्षा मन्त्रालयले सम्बन्धित निकायले एनओसी इस्यु गर्दाखेरि सोधौँ विद्यार्थीलाई स्कलरसिप पाउनुभयो कि पाउनु भएन, कुन लेभलको विद्यार्थीलाई हामीले विदेश पढ्न जान दिने भन्ने कुरा पनि हामीले निरूपण गर्न आवश्यक छ। सँगसँगै देशमै रोजगार उत्पादन गर्नु पर्यो, रोजगारी उत्पादन गर्नुपर्छ भन्ने सबैलाई थाहा छ होइन, तर कसरी उत्पादन गर्ने भन्ने कुरा होला। अन्टरप्रेनरसिपलाई चाहिँ हामीले कसरी चाहिँ ग्रो गराउने होइन, उद्यमशीलतालाई कसरी वृद्धि गर्ने, नेपालमै पनि गर्न सकिन्छ। तपाईँलाई धेरै मान्छेहरू दुबई कतार बसेर आएर नेपालमै त्यहाँ मैले 40,000 कमाउँथेँ, अहिले त नेपालमै आएर आफ्नै खेत जोतिरहेको छु, 1 लाख कमाउँछु भन्ने पनि छन् होइन। एउटा त मनोवैज्ञानिक समस्यालाई कसरी समाधान गर्ने त्यतातिर लाग्नु पऱ्यो। अर्कोतिर नेपालमै भएको जनशक्तिलाई प्रयोग गर्नलाई, जस्तो कि हाम्रो चाहिँ विभिन्न यो शिक्षाविद हुनुहुन्थ्यो हाम्रो के डाक्टर के सर भन्ने सबै कार्यक्रममा हुनुहुन्छ नि, उहाँले के भन्नुभएको थियो भने यस विद्यानाथ कोइराला होइन, बेसिकली इजिली एभाइलेबल शिक्षाविद हाम्रो नेपालको भनेर उहाँले दुई चारवटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो। जस्तो युएसमा part time job in university job गर्न पाउने, त्यसपछि पढ्न पनि पाउने, तर हाम्रो युनिभर्सिटीमा विभिन्न सानसाना कामहरू छन्, तर त्यो चाहिँ विद्यार्थीले चाहिँ प्राथमिकतामा राखेर गर्न दिइन्न। पार्ट टाइम जबको कुराहरू पनि दिनु पऱ्यो। अन्टरप्रेनरसिपलाई डेभलप गर्नु पऱ्यो, त्यसलाई चाहिँ उद्यमशीलतालाई चाहिँ तपाईँको अझ बृहत रूपमा लैजानु पऱ्यो। अब उद्योग मन्त्रालयले के गरेको थियो भने 23 देखि 25 लाखसम्म चाहिँ पार्टनरसिप फर्मलाई चाहिँ बिना धितो, बिना कुनै अरू केही फर्मालिटिज चाहिँ लगानी गर्नुभएको थियो यङ अन्टरप्रेनर्सहरूलाई होइन। अब त्यस्तै किसिमको, तर त्यो कतिको फलदायी भएको छ भन्ने कुरा त अहिले यकिन गर्न सकिने अवस्था छैन। तर अझै यो यङ अन्टरप्रेनर्सहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ प्रोत्साहन गर्नु पऱ्यो, नेपालमै के गर्न सकिन्छ भन्ने कुरा गर्नु पऱ्यो। र हामीले चाहिँ
हजुर, अब हजुरले भन्नु नै भयो नि त, लाइक अब विदेश जानेमा चाहिँ केही अवसरका लागि पनि होला भने केही चाहिँ साइकोलोजिकल प्रब्लम पनि, लाइक अब साइकोलोजिकल प्रब्लम भन्दा पनि it's like एट्र्याक्सनै छ नि त, काइन्ड अफ एट्र्याक्सन छ होइन।
यस।
सो त्यो हुँदाखेरि चाहिँ अब मेरो प्रश्न चाहिँ समित सरलाई छ। अघि सुरज सरले भन्नुभयो कि विदेश गएर दुःख पाएकाहरू पनि छन्, होमलेस भएकाहरू, अनि त्यहीँ गएर समस्या भोगेर अनि त्यसपछि समस्यामा परेका विद्यार्थीहरू पनि छन् भनेर भन्नुभयो होइन। हामीहरूले त्यो सामाजिक सञ्जालहरूमा देखिरहेका पनि हुन्छौँ, समाचारहरू पढिरहेका पनि हुन्छौँ होइन। अब विदेशमा अलपत्र परेका अथवा होमलेस भएर अथवा साइकोलोजिकल प्रब्लम नै फेस गरिराख्नुभएका विद्यार्थीहरूको लागि चाहिँ विद्यार्थी युनियनहरूले केही गर्छन् या गर्दैनन्, गर्छन् भने के कस्ता कामहरू गर्छन् त्यो बारे बताइदिनुहोस् न।
धन्यवाद बहिनी। मदन भण्डारी कलेज जो जननेता मदन भण्डारीको नाममा स्थापित छ, यसले जुन किसिमको शिक्षा प्रवाह गरिरहेको छ, यसले जनस्तरमा जुन विश्वास हासिल गरिरहेको छ, यो 23औँ जन्मोत्सवले थप त्यसमा थप विश्वास जगाउन सकोस्, म शुभकामना पनि दिन चाहन्छु। मदन भण्डारी जो हाम्रो उमेरमै यो मुलुकको मात्र होइन विश्वलाई नै चिनाउने एउटा चाहिँ जननेता हो। उहाँको विचारहरू आज पनि अनुकरणीय छ र जसले आजभन्दा 35 वर्ष अगाडि जुन विचारहरू उहाँले सम्प्रेषण गर्नुभयो, आज पनि ती विचारहरू चाहिँ आजको चाहिँ समयमा पनि ती चाहिँ सार्थक भइरहेका छन् भन्दा उहाँको दूरदर्शिता चाहिँ हामीले त त्यो अनुभव गर्न त पाएनौँ, तर त्यसलाई हामीले हेऱ्यौँ भने 47 सालको संविधानमा उहाँले राखेका चाहिँ 27 बुँदे असहमति, 63को संविधानमा हेर्दा ती समेटिएका छन् भन्दा उहाँ दूरदर्शी नेताको रूपमा यो कलेजको विद्यार्थी तपाईँहरू हुनुभएको छ। यो हिसाबले पनि एउटा गौरवबोध हुन्छ यो कलेजमा आएर बोल्दा। र आज जुन विषय यो 23औँ जन्मोत्सवको सन्दर्भमा कलेजले राख्यो, विद्यार्थी माइग्रेटको सन्दर्भमा आजका विद्यार्थी युनियनहरू, विद्यार्थी सङ्गठनहरूले के सोचिरहेका छन् र यसका समस्याहरू निराकरण गर्ने विद्यार्थीका भूमिकाहरू के हुन सक्छन् भन्ने विषय जुन तपाईँहरूले जिज्ञासा राख्नुभएको छ, यो हिसाबले मैले थोरै विषय यहाँ के जोड दिन चाहन्छु भन्दा नेपालको विद्यार्थी माइग्रेसन आजभन्दा 20 वर्ष अगाडिको हेर्ने हो भने यो ऱ्यापिडली थिएन। जुन बेला 10 क्लास पछाडि 11, 12 आज तपाईँहरूले भन्नुहुन्छ, म त आइएससी पढेको हो टियुमै। त्यो बेलामा एउटा निम्न वर्गका विद्यार्थीहरू थोरै लगानीमा उनीहरूको इन्टर लेभल पढाइ हुन्थ्यो र ब्याचलर लेभल पनि एकदम सहज ढङ्गले चाहिँ विश्वविद्यालयले त्यो शिक्षा दिने अवसर थियो। आज नेपालको विश्वविद्यालयहरूमा जब अब हाम्रो युनिभर्सिटी ग्रान्ट कमिसन UGC छ, अघि सरले पनि राख्नुभयो, हाम्रा विश्वविद्यालयको नीति निर्माण तहमा चाहिँ जति सरहरू बस्नुहुन्छ, हामीले बेला बेला पनि भनेका छौँ, हाम्रा पाठ्यक्रमहरू हाम्रो शिक्षाको उद्देश्य राष्ट्रिय उद्देश्य बोक्ने गरी नीति निर्माण तहमा राज्यले चाहिँ काम गर्न नसक्दाखेरि आजको समस्या हामीले झेलिरहनु परेको छ। लामो समय पञ्चायती शिक्षा ऐन पटक पटक संशोधन गर्दै चल्दै आयो, हामीले समय अनुसारको शिक्षा ऐनलाई बनाउन सकेनौँ। त्यसले गर्दा हामीले राष्ट्रिय आवश्यकताको जनशक्ति पहिचान गर्न सकेनौँ, मुलुकको राष्ट्रिय स्वार्थ हाम्रो शिक्षाले चिन्न सकेन। हाम्रा विश्वविद्यालय शिक्षाहरूको उद्देश्य विशेष त विश्वविद्यालय भनेको ज्ञानको सिर्जना गर्ने स्थल हुनुपर्छ। विश्वविद्यालय तहका क्याम्पसहरू, विद्यालयहरू भनेको ती ज्ञानहरू बाँड्ने क्षेत्र हुने गरी हामीले हाम्रा शिक्षालाई व्यवस्थित गर्न सक्नु पर्थ्यो। राज्यले त्यो गर्न सकेन, किनकि विद्यार्थीहरू भनेको त जागरण पैदा गर्ने, खबरदारी गर्ने, वाचडगको भूमिकामा काम गर्ने सङ्घ सङ्गठन हो। किनकि अपोजिसनमा को भूमिकामै विद्यार्थीहरूले चाहिँ खबरदारी गर्ने हो राज्यलाई। हामीले त्यही गर्दै आयौँ, तर राज्यले कान नसुने जस्तो राज्यले कानमा तेल हालेर बस्दै गर्दा आज युथले समस्या झेल्नु परेको छ। हामी स्वदेशमै भएका युथहरूले पनि रोजगारी नपाएर एउटा समस्या झेल्नु परेको छ। विदेशमा भएका चाहिँ केही चाहिँ तपाईँ अपर्च्युनिटी पाइन्छ भनेर गएका युथहरूले पनि आज तपाईँहरूले सुन्नुहुन्छ बाकसमा फर्केर आउनुपर्ने स्थितिहरू सिर्जना भएको छ। किनकि आजको नेपालको विश्वविद्यालय शिक्षा जुन शिक्षाले हाम्रो चाहिँ रोजगारलाई सिर्जना गर्नु त्यो हुन सकेको छैन। हामी परीक्षा समयमा हुन सक्दैन, परीक्षाकै निम्ति पनि विश्वविद्यालयको क्यालेन्डरभन्दा हामीले कैयौँ समय तपाईँको गुजार्नुपर्छ। परीक्षा दिएको चाहिँ रिजल्ट आउँछ भने एक वर्षसम्म रिजल्ट आउँदैन, रिजल्ट आउने बेलामा चाहिँ परीक्षा पुस्तिका हरायो, फेरि परीक्षा दिन आऊ भनेर विद्यार्थीलाई चाहिँ सूचना विश्वविद्यालयले गर्छ। हाम्रा विश्वविद्यालयहरू यसरी चल्दै आयो। यसलाई निराकरण गर्ने, यस्ता समस्यालाई निराकरण गर्ने, विश्वविद्यालयका क्यालेन्डरहरूलाई व्यवस्थित गर्दै क्यालेन्डर चाहिँ कार्यान्वयन गर्न नसक्ने जनशक्तिलाई कारबाहीको दायरामा ल्याउने काम जबसम्म नीति निर्माण तहबाट हुँदैन हामीले यो समस्या झेल्नुपर्छ। आज पनि तपाईँलाई मैले भन्छु, त्रिभुवन विश्वविद्यालयले करिब 28 अरब पैसा सरकारसँग मागिरहेको छ, तर सरकारबाट निकासा करिब 11 अरब पैसा हुन्छ भनेपछि हामीले कुन रेन्जको एजुकेसन चाहिँ गेन गरिरहेका छौँ भन्दा रिसर्चका त्यस्ता चाहिँ फन्डहरू आजभन्दा 20 वर्ष अगाडि जे थिए त्यही रिसर्च फन्डमा आज विद्यार्थीले काम गर्नु परेको छ। विश्वविद्यालयको चाहिँ मास्टर पढ्दै गर्दा भन्दा कस्तो रिसर्चहरू चाहिँ हामीले चाहिँ गेन गरिरहेका छौँ भन्दा चोरीका रिसर्च डाटाहरू लिएर आफ्नो एजुकेसनहरू चाहिँ तपाईँको कम्प्लिट गर्नुपर्ने ठाउँमा विद्यार्थीले गर भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ नीति निर्माण तहबाट भए पछाडि हामीले त्यसबाट के आउटपुट पाउँछौँ भन्दा पाउन सक्दैनौँ। हो, यसको निम्ति कसले पहल गर्ने? आज के भनिन्छ, अब यहीँ मदन भण्डारी कलेजमा तपाईँहरू पढ्नुभएको छ, म त सरकारी विद्यालयहरू र सरकारी क्याम्पसै पढेको हुँ। मेरो मास्टरसम्मको पढाइ मैले निजी क्षेत्रको शिक्षालयमा पढिनँ, तर विद्यार्थी सङ्गठनमा जोडियो भने चाहिँ यसले पढ्दैन भन्ने किसिमको चाहिँ भाष्य निर्माण गर्न खोज्दैछ। विद्यार्थी सङ्गठनमा लागिसके पछाडि यो तोडफोडमा मात्र रात जोडिन्छ भन्ने किसिमको भाष्य अभिभावकहरूले चाहिँ लिनुपर्ने स्थितिमा चाहिँ पुर्याउन खोज्दैछ। आज त्यो विषय यथार्थ हो त? भर्खरै हामीले सङ्गठनको 60औँ स्थापना दिवस एउटा हामी डायमन्ड जुब्ली मनायौँ। तपाईँहरू कति सहभागी हुनु हुँदैन, एउटा विद्यार्थी महोत्सवको रूपमा हामीले भ्रिकुटी मण्डपमा 3 दिन कार्यक्रम गरेका थियौँ। त्यसमा हामीले यी विषयवस्तुका सन्दर्भमा पनि हामीले त्यहाँ डिस्कसन गरेका थियौँ। विद्यार्थी माइग्रेटको समस्या जुन आज ज्वलन्त हिसाबले कहाँबाट देखिएको छ भन्दा चाहिँ 11-12 पढ्दाखेरि 11-12 को शिक्षा अभिभावकको चाहिँ घर जग्गा बेच्नुपर्ने अवस्थामा राज्यले पुर्याएको। तर संविधानमा के छ, धारा 31 ले 12 कक्षासम्मको शिक्षालाई स्कुल शिक्षाको रूपमा चित्रण गर्छ। त्यो शिक्षा 8सम्म अनिवार्य शिक्षा, यदि आफ्नो अभिभावकले बच्चा केटाकेटी पढाएनन् भने तिनलाई जेलमा लगेर थुन्ने व्यवस्था कानुनमा लेखिएको छ। 9 देखि 12 को शिक्षा निःशुल्क शिक्षा भनेको छ, तर व्यवहार त हामीले त्यो अनुभूति गर्न पाएका छौँ भन्दा छैनौँ। हो, त्यो अवस्थासम्म राज्यले कति समयसम्म जनताका छोराछोरीलाई निःशुल्क शिक्षाको ग्यारेन्टी, शिक्षा र स्वास्थ्य जस्ता विषय हाम्रो दायित्वबोध हो भन्ने हिसाबले राज्यले अनुभूति नगर्दासम्म हामीले यसमा जान सक्दैनौँ। यदि त्यो भयो भने हाम्रा शिक्षालयहरू आज बजारको माग एकातिर छ, हाम्रा पाठ्यक्रमहरू चाहिँ समयअनुकूल परिमार्जन हुन सकेका छैन। पाठ्यक्रमको समयअनुकूल परिमार्जन हुनुपर्छ। बजारको आवश्यकता के हो त? रोजगारी केमा छ? यदि IT सेक्टरमा रोजगारीको आवश्यकता धेरै नेपालमा छ भने IT सेक्टरको के के पाठ्यक्रमहरू कति जनशक्ति वार्षिक रूपमा उत्पादन गर्ने उद्देश्य हाम्रो विश्वविद्यालयले राखेको छ हो, त्यसमा राज्यले काम गर्नु पर्यो। स्वास्थ्य क्षेत्रमा कति जनशक्ति आवश्यकता हो, त्यो सेक्टरबाट काम गर्नु हो। निर्यात चाहिँ युथ चाहिँ जनशक्ति निर्यात गर्ने हो भने हामीले यो लेभलको जनशक्ति उत्पादन गरेर राज्यबाट चाहिँ तपाईँको चाहिँ फर्दर निर्यात पनि गर्न सक्छ, राज्यलाई चाहिँ खपत गरेर भन्ने उद्देश्य हाम्रो शिक्षाले बोक्यो भने बल्ल त्यो नेपालको शिक्षाले राष्ट्रिय उद्देश्य बोकेको शिक्षाको रूपमा ठहर्छ। त्यो हुन सक्यो भने तपाईँले भनेको जस्तो यो पलायनलाई रोक्न सक्छ। तर आजसम्म त्यो ठाउँमा काम भएको छ भन्दा छैन। हो, यही गतिमा गयो भने चाहिँ अघि सेजुवालजीले भनेको जस्तै ब्रेन ड्रेन आज तपाईँको चाहिँ लोकसेवाका चाहिँ सन्दर्भमा प्रतिस्पर्धीहरू घट्ने, अन्य सेवामूलक काममा प्रतिस्पर्धीहरू घट्ने ठाउँमा पुग्छ। हामीले यो मुलुकलाई फेरि अधोगतितर्फ लैजाने ठाउँमा छ। त्यसकारण पहल कसले गर्ने? अर्काले आएर त गर्दैन। हाम्रो दिमागमा के छ, यो खैरो कपाल भएर कोही विदेशी आयो भने यसको ज्ञान चाहिँ अलिक बढी छ कि भन्ने सोचिन्छ, त्यो होइन।
हजुर हजुर
हाम्रै यही मुलुकमा जन्मेको डोटीमा तपाईँहरूलाई कतिको अनुभव छ, लुजेन्द्र ओझा डोटीमा जन्मिनु भएको, स्कुल शिक्षा नेपालमै हासिल गर्नु। आज नासाको टप वैज्ञानिक अमेरिकाको को छ भन्दा लुजेन्द्र ओझा छ, तर ऊ नेपाली नागरिक छैन, आज अमेरिकाको नागरिक भएको छ। राज्यले सक्षम युवालाई चाहिँ आफ्नो नागरिक बनाउन, सिटिजन बनाउन सकेको छैन, उसको पोलिसीको कारणले ऊ बाहिर जान बाध्य छ। यो हिसाबले अघि सरले पनि भन्नुभयो, हाम्रो मध्य पहाडी क्षेत्रमा चाहिँ साइन्सका विद्यार्थीहरू देख्नै देखिएन, साइन्सका शिक्षालयहरूमा विद्यार्थीहरू घटे, हामी त्यहाँ काम गर्दैछौँ। हो, यस्ता पोलिसीहरू राज्यले बनाउनु पर्यो। कति साइन्सका चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू चाहिँ हामीले खपत गर्छ, ती विद्यार्थीलाई व्यवस्थित गर्ने पोलिसी हाम्रो के हो, रोजगारीसँग जोड्ने पोलिसी के हो, रिसर्चसँग जोड्ने पोलिसीहरू के हो, रिसर्च उसले गरिसके पछाडि उसका रिसर्चहरूबाट उसलाई आम्दानीका स्रोतहरू के के हुन्, हो उसलाई बाटो देखाइदिने अभिभावकत्वको काम राज्यले गर्नुपर्छ। हामीले त्यसको निम्ति विद्यार्थी सङ्गठनले के गर्छ, यो त विद्यार्थी सङ्गठनले गरे नि हुन्छ नि भन्ने तपाईँहरूलाई लाग्न सक्छ। विद्यार्थी सङ्गठन भनेको राज्य होइन। हिजो स्टेटको व्यवस्था परिवर्तन, अधिकार प्राप्ति, हिजो राजाको कालमा एउटा यही समाजमा जन्मे पछाडि राजाको खानदानमा जन्म्यो भने ऊ एउटा श्री होइन, श्री पाँचवटा श्री, श्री पाँच हुने। तपाईँ हामी जस्ता जनताको छ चाहिँ कोखमा जन्मेको व्यक्ति चाहिँ एउटा श्री लेख्न पनि हात जोड्नुपर्ने स्थितिको त्यो व्यवस्था परिवर्तनको बेलामा राज्यको विरुद्ध पनि विद्यार्थी सङ्गठनहरूले आवाज उठाए। आज व्यवस्था बदलिएको छ। आवधिक निर्वाचन मार्फत यो मुलुकको नेतृत्व गर्नेले सही काम गर्दा अनुमोदन हुने, गलत काम गर्दा 5-5 वर्षमा उसले त सजाय भोगेर बाहिर हिँड्नुपर्ने त्यो सुन्दर व्यवस्था हिजो हामी पनि राजनीतिक दलहरूसँग जोडिएर ल्याएको व्यवस्था हो। हिजो हामीले त्यो काममा जोडियौँ, हामीले गलत काममा थिएनौँ। आज फेरि त्यही ठाउँमा हामी गयौँ भने विद्यार्थी सङ्गठनहरू चाहिँ तपाईँहरूले भने त सुखी नेपाली समृद्ध नेपालको चाहिँ त्यो गोरेटोमा लागेन भन्न सक्छ। तर आज स्टेटको सहयोगीको रूपमा हामी जान चाहन्छौँ विद्यार्थी सङ्गठनहरू, र स्टेटलाई योजनाको हिसाबले हामी राज्यको सहयोगी बन्ने गरी काम गरिरहेका छौँ।
हजुर
त्यसकै हिसाबले हामीले यो ठाउँमा राज्यले काम गर्नु पर्यो। हामीले आज को व्यक्ति बनाऊ भन्ने हिसाबबाट हामी भनेका छैनौँ। पोलिसी लेभलबाट आज विद्यालय शिक्षा ऐन सदनमा टेबल भएको छ, पारित हुँदैन, त्यही लफडा हुन्छ। विश्वविद्यालय शिक्षा ऐन हामीले क्याबिनेटमा छलफल गरेर सुझाव चाहियो भनेर सरकारले भन्छ, कहिले सदनमा पेस हामीले सुझाव बुझाएको छौँ, पेस हुँदैन। समयको पाबन्दीलाई, किन अहिले श्रम र समय बुझ्नको निम्ति चाहिँ विदेश जानै पर्ने बाध्यताबाट चाहिँ युवालाई कसरी तपाईँको चाहिँ बाहिर निकाल्ने, राज्यले त्यो काममा काम गर्यो।
हजुर
तपाईँ हाम्रो खबरदारी जहाँ जहाँ हामी छौँ, आज त सोसल मिडिया सामाजिक सञ्जालले पनि यस्ता खबरदारी गर्छ। कोही निराशा मात्र निराशा जगाउनु पर्ने चाहिँ अवस्था छैन। आशा हामीले यही व्यवस्थाभित्र यही उसमा ल्याउन सक्छौँ। यो किनकि प्रकृतिले त्यो चाहिँ तपाईँको चाहिँ हामीलाई दिएको छ, तर हामीले चाहिँ जति गर्नुपर्ने हो हाम्रो पुस्ताले गर्न पुगेको छैन। हामीले त्यसको निम्ति काम गर्नुपर्छ। यसको निम्ति युवालाई स्वदेशमै रोक्नको निम्ति के काम गर्ने त भन्दा विद्यार्थीहरूको किन शिक्षामा लगानी बढाउने कुराहरू हामीले भनिरहेका छौँ। न्यूनतम 20% बजेट केन्द्रीकृत गरोस्, रिसर्च फन्डहरू पनि बढोस्। विश्वविद्यालयले चाहेको तपाईँको चाहिँ रिसर्च ग्रान्टहरू चाहिँ विश्वविद्यालयलाई दिने गरी व्यवस्थित गरेर विश्वविद्यालयका प्रशासनिक चुस्तताहरूलाई कायम गरोस्। टाइममा परीक्षा गर्ने, टाइममा भर्ना लिने प्रशासनिक सुविधाहरू आजको सूचना परिषद जोडेर कर्णालीका विद्यार्थीलाई एउटा ट्रान्सलेसन बल्खु आउनुपर्ने अवस्थाबाट टियुले कहिले मुक्त दिने हो। यस्ता समस्याहरूलाई आजको तपाईँको चाहिँ वैज्ञानिक ढङ्गले समाधान गर्ने गरी काम गर्न सकियो भने, परीक्षाको रिजल्ट समयमा दिन सकियो भने, आज मेरो साथी विदेशमा पढेको छन्, उसले आफ्नो चाहिँ शिक्षा कम्प्लिट गरिसक्यो भने यहाँ रिजल्टको निम्ति वेट गर्नुपर्ने विडम्बनाबाट नेपालका विद्यार्थीहरूलाई हामीले उन्मुक्ति दिनुपर्छ, सक्नुपर्छ। आज तपाईँहरूले हेर्नुभयो भने नेपालमै पनि विदेशी विश्वविद्यालयका संस्थाहरू चलिरहेका छन्। करिबन 28,000 थियो अघिल्लो साल, योचोटि 34,000 पुगेको छ विद्यार्थी। प्राइभेट सेक्टर, नेपालका प्राइभेट सेक्टरभन्दा नि बढी विद्यार्थीहरू विदेशी विश्वविद्यालयहरूमा चाहिँ जोडिएका देखिन्छन्। किन जोडिन्छन्? पढे पछाडि, पैसा तिरे पछाडि स्वतः सर्टिफिकेट पाइन्छ, समयमा रिजल्ट चाहिँ त्यसले दिन्छ भन्ने त्यो भाष्य त्यहाँ स्थापित भएर नेपालको शिक्षालयलाई कमजोर बनाउने काम सिंहदरबारबाट भइरहेछ। यस्ता कुराहरूमा हामीले हाम्रा शिक्षालयलाई बलियो बनाउने कुरामा हामीले काम गर्नुपर्छ।
हजुर, अहिले चाहिँ
विद्यार्थीहरूले पनि समस्या बुझ्नुपर्छ, हामीले पनि समस्याहरू चाहिँ राज्यको समस्या यी हुन् भनेर बुझियो भने हामी आवाजहरू बुलन्द गर्छौँ। यसका निम्ति पहल कदमी हामीले लिन सकेनौँ भने हामी विद्यार्थी बाहिर गए, एनओसी लेटर बाहिर गयो भनेर भन्छ, त्यसका निम्ति विद्यार्थीहरूलाई समस्या पर्दा आज पनि अनेरा सभ्यूले हामीले बाहिरी ढङ्गमा एलुनाईको हिसाबले हामीले काम गरेका छौँ। हिजो यहाँ विद्यार्थी हामीसँग जोडिएर गएका विद्यार्थी आज उनीहरूको अपर्च्युनिटीको निम्ति बाहिर पढ्न गएका छन्। ती विद्यार्थीहरूसँग हाम्रो नेपालको डिटेक्सन नटुटोस् भनेर काम गर्न हामीले पनि खोजिरहेका छौँ विभिन्न एलुनाई मार्फत। त्यो हिसाबले विदेश गएका विद्यार्थीहरूलाई नेपालमै फर्काउने गरी काम गर्नुपर्छ भनेर हामीले विश्वविद्यालयमा बोर्ड अफ ट्रस्टीको कुरा उठायौँ, ताकि आज पनि तपाईँहरूलाई थाहा छ विश्वविद्यालयको सिनेट भनेको कार्यकारी हुन्छ। सिनेटको न्यूनतम बैठक वर्षमा 2 पटक बस्नुपर्ने भन्ने त्यो रातो किताबले चाहिँ तपाईँको चाहिँ कानुन बनाइदिएको छ। हो, त्यही दुईचोटि मात्र बस्ने हो भन्ने विडम्बना चाहिँ विश्वविद्यालयको सिनेट बस्नु भन्ने विडम्बनाबाट आज हामी गुज्रिरहेका छौँ, ताकि विश्वविद्यालयका समस्याहरू सिनेटबाट समाधान गर्नुपर्छ। त्यो सिनेट वर्षमा दुईचोटि होइन, त्यो त न्यूनतम हो, हप्तामा दुईचोटि बसेर देखेका हरेक समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने नेतृत्व हामीले खोजिरहेका छौँ। तर लामो समय विश्वविद्यालय के हो, रत्न पार्कमा अनसन बस्यो भने प्राध्यापक करारमा जाने, कर्मचारी करारमा जाने, योग्यतम सक्षम सेवा आयोगहरू 12-14 वर्षसम्म नखुल्ने, चाहे त्यो शिक्षक सेवा आयोग पनि खुल्दैन, तपाईँको चाहिँ विश्वविद्यालय सेवा आयोग पनि खुल्दैन। अनि विद्यार्थीहरू पनि कता जाउन् त भने पढिसके पछाडि उसको अपर्च्युनिटी नभएपछि होइन बाहिरै गएर मैले रोजगारी पाउँछु भन्ने स्थिति खडा हुन्छ। हो, यी ठाउँमा राज्यले काम गर्छ भनेर हामीले भनेको छौँ। भिसी सरलाई पनि हामीले यही कुरा चाहिँ तपाईँको चाहिँ घचघचाइरहेका छौँ। हामीले विगतदेखि नै बोर्ड अफ ट्रस्टी मार्फत विश्वविद्यालयको नेतृत्व निर्माण गर्ने गरी चाहिँ हामीले खाका प्रस्तुत पनि गरेका थियौँ, त्यो हिसाबले दबाब पनि गरेका थियौँ। तर यो सरकारले चाहिँ कान सुन्दैन। तपाईँको जुनसुकै दलगत नेतृत्व आउँदा पनि एउटा चाहिँ नीतिले बाँडेर विश्वविद्यालयलाई चाहिँ प्राज्ञिक नेतृत्व स्थापित गर्ने गरी जाउँ भन्ने किसिमबाट चाहिँ काम गरेको देखिएको छैन। यसमा काम गर्ने हो भने अहिले साख गिरेको चाहिँ हाम्रो शिक्षालाई हामी साख उठाउन सक्छौँ। यदि हाम्रो विश्वविद्यालयको साख उठाउन सक्यौँ भने तपाईँले भने जस्तो अहिले विदेशमा चाहिँ जसरी विद्यार्थीहरू गए त्यो विद्यार्थीको चाहिँ चापलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ। धन्यवाद।
हजुर, धन्यवाद। म अब क्षितिज सापकोटा सरलाई प्रश्न गर्न चाहन्छु। हामीहरूले अब भर्खरै समीक सरले भन्नुभयो कि विद्यार्थी युनियनले खबरदारीको रूपमा काम गर्छ, सरकारलाई घचघचाइराख्छ, त्रिभुवन विश्वविद्यालयलाई पनि घचघचाइराख्छ भनेर भन्नुभएको छ। अनि मैले यो स्वतन्त्र विद्यार्थी युनियनहरू, हजुरहरूको विद्यार्थी युनियन जस्तै उद्देश्य के हुँदो रहेछ त? किन भन्दा हाम्रो कलेजमा चाहिँ हामीहरू स्टुडेन्ट काउन्सिल भनेर छ, अनि विद्यार्थी सङ्गठन यस्तो यो कुनै दलको भातृ सङ्गठन चाहिँ छैन। त्यो हुँदाखेरि चाहिँ विद्यार्थी सङ्गठनको उद्देश्य खबरदारी गर्ने त भइहाल्यो, त्यसका अलावा विद्यालयमा आफ्नो जुन शैक्षिक संस्था छ त्यसमा शैक्षिक वातावरण सिर्जना गर्ने अनि विद्यार्थीको बौद्धिक तथा चारित्रिक विकास गर्ने भनेर भनिएको छ होइन। तर मलाई अचम्म लागेको कुरा चाहिँ यहाँहरूले अब शिक्षा सुधारकै लागि भनेर वकालत गर्दै आउनुभएको छ र समय समयमा आवाजहरू उठाउँदै आइराख्नु भएको छ। तर सन् 2022मा एउटा समाचार, धेरै समाचारहरू लेखिएका थिए, त्यहाँनिर चाहिँ यो विद्यार्थी सङ्गठनहरूले त्रिवी 276 दिनसम्म तालचा लगायो, टियु नै तालचा लगाइदियो भन्ने सम्मको त्यो थियो। अब समाचारमै आयो भनेपछि त्यो सत्य पनि होला। अब यो अघि पनि भन्नुभयो कि वैज्ञानिक तवरबाट समस्याहरू समाधान गर्नुपर्छ, अब त्यो पुरानो विधिहरूलाई चाहिँ फेर्नुपर्छ भनेर भन्नुभएको छ। तर अब फेरि यो तालचा नै लगाइदिने, अनि अब एकातिर क्यालेन्डर एप्लाई भएको छैन, हामी पछाडि छौँ भनेर भन्नुहुन्छ। अनि अर्कोतिर फेरि अब तालचा लगाउने, बन्द गर्ने जस्तो कामहरू पनि गर्नुहुन्छ कि। यसलाई अब खण्डन गर्नु पर्यो भने यहाँहरू त अब लामो समयदेखि विद्यार्थी युनियनमा रहेर काम गरिराख्नु भएको छ नि त, विद्यार्थीको हक अधिकारको लागि वकालत गरिराख्नु भएको छ। यो चाहिँ अब तालचा लगाएर गरिने वकालत चाहिँ कस्तो वकालत हो, यो चाहिँ अलिकति बुझाइदिनुहोस् न।
धन्यवाद प्रकृति, राम्रो कार्यक्रमको लागि तपाईँलाई। सबैभन्दा पहिला मदन भण्डारी मेमोरियल कलेजको वार्षिकोत्सवको अवसरमा जुन कार्यक्रम गरिएको छ, यो अवसरमा यहाँ भएका प्राध्यापकहरू, विद्यार्थीहरू, अभिभावकहरूलाई वार्षिकोत्सवको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँले गर्न खोजेको सबै कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सक्नुहोस् भनेर अखिल क्रान्तिकारी सङ्गठनको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो। दोस्रो, नेताहरूको नाममा कलेजहरू छन्, नेताहरूको नाममा संस्थानहरू छन्, बीपी कोइराला स्मृति अस्पताल छ, अब सीता दाहालको नाममा आयुर्वेदिक अस्पताल बन्दैछ। यो जसको नाममा बने पनि यो सबैको सम्पत्ति हो, साझा सम्पत्ति हो। देशले पोलिसी बनाएर अधिकरण गर्दा अथवा यसलाई लिन खोज्दा चाहिँ लिन सक्छ। त्यसो भएर नाम जसको हुँदा पनि सबै, अब यो मदन भण्डारीको नाममा हुँदा चाहिँ अलिअलि भाष्य यो एमालेको नेता होइन भएको भएर एमालेको विद्यार्थीहरू पढ्ने कलेज हो कि अथवा यहाँ एकलौटी छ कि भन्ने एउटा भाष्य जस्तो छ। म यो कार्यक्रम मार्फत र 93.6 मेगाहर्ज एफएममा लाइभ पनि भइराखेको छ रेडियोमा, यो सबै श्रोताहरूलाई पनि के भन्न चाहन्छु भन्दा यो नामले चाहिँ खास धेरै फरक पार्दैन। यो अध्ययन गर्ने एउटा संस्थान हो। अन्य निजी कलेजभन्दा यहाँ अलिक सरल फी भएको भएर विद्यार्थी साथीहरूलाई पनि यता आकर्षण गर्नको निम्ति अब यहाँ तिनवटा सङ्गठनको साथीहरू छौँ, हामीलाई कहाँ पढाउने भनेर प्रेसर पनि धेरै आएको आयो हुन्छ। भर्ना गरिदिनु पऱ्यो त्यहाँ होइन, यहाँ साइन्स गरिदिनु पऱ्यो, त्यहाँ सिएसआइटी गरिदिनु पऱ्यो, त्यहाँ इन्जिनियरिङमा भनिदिनु पऱ्यो, यस्तो दबाब चाहिँ आइराखेको हुन्छ। तर यस्तो कलेजहरू चाहिँ छुटिराखेको हुन्छ। म सबै विद्यार्थी अभिभावकहरूलाई यतातर्फ पनि सोध्नको निम्ति आग्रह गर्न चाहन्छु। यहाँ एमालेको मात्रै साथीहरू आउने अथवा अखिलको मात्रै साथीहरू आउने होइन, पढ्न खोज्ने शिक्षार्थीहरू आउने थलो हो। यसलाई त्यो तरिकाले बुझ्नको निम्ति आग्रह गर्न चाहन्छु। दोस्रो, तेस्रो, बिस्तारै कुर्सीहरू खाली हुँदैछन्। यो भाषण गर्नुभन्दा अलिक धेरै म त के सोचिरहेको थिएँ भन्दा यहाँ रियल विद्यार्थीहरूले धेरै प्रश्न गर्नुहुन्छ र उहाँहरूले कसरी बुझ्नु भएको रहेछ, अहिलेको ब्रेन ड्रेन, विद्यार्थीको पलायन कसरी भएर रहेछ भन्ने कुरा उहाँले कसरी सोध्नु भएको छ, अलिक धेरै बुझ्न पाइन्छ भनेको हामीले नै धेरै राखिरहेछौँ होइन। समयको हिसाबले पनि हामी प्रेसरमा छौँ। त हुँदाहुँदै अब विद्यार्थी सङ्गठनहरूले ताला धेरै लगाउँछन् भन्ने जुन प्रश्न तपाईँले मलाई टार्गेट गर्नुभएको छ, बिस्तारै हामीले यसलाई त क्लोजै गर्न खोजिराखेका छौँ। सिधै ताला त लाग्दै लाग्दैन। यो ताला लगाउनुको पनि सिस्टम छ। हामी विद्यार्थी सङ्गठनले अहिलेसम्म गरिराखेको के हो भन्दा सबैभन्दा पहिला मौखिक माग पेस गर्छौँ। त्यो मागमा प्रशासन संस्थानहरू एग्री नहुँदा, त्यो पुरा नगर्दा अर्को विज्ञप्ति निकाल्छौँ र हामी त्यसलाई चेतावनी दिन्छौँ। विज्ञप्ति निकालेर दिएको चेतावनी पनि पुरा गरेन भने विद्यार्थीहरूका अन्य क्रियाकलापहरू, पढ्ने क्रियाकलापहरूलाई असर नगर्ने गरी अब यो मदन भण्डारी मेमोरियल कलेजको चाहिँ चिपको हो, चिपकोमा तालाबन्दी गर्छौँ ताकि उसलाई प्रेसर खडा होस् भनेर। यो हाम्रो विगत हो। तर अहिले त हामीले के भनेका छौँ, तालाबन्दीलाई नै तालाबन्दी गर्ने, तालाबन्दीलाई मतलब यसलाई अन्त्य गर्ने भनेर हाम्रो विद्यार्थी सङ्गठनले घोषणा गरि नै सक्यो। अस्ति हामी प्रज्ञामा चाहिँ 2 दिने कार्यक्रम गऱ्यौँ, त्यहाँबाट हामी ताला नलगाउने भनेर केन्द्रीय कार्यालयले गरेको जुन निर्णय थियो त्यो निर्णयलाई चाहिँ केन्द्रीय कमिटीले चाहिँ फुल रूपमा पारित गर्यो। भनेको तालाबन्दीको अन्त्य, तालाबन्दीलाई नै तालाबन्दी। मलाई लाग्छ यो अनेरा सोपीले नै अलि अगाडि घोषणा गरिसकेको थियो, नेविसङ्घ बिस्तारै गर्दै होला। भनेको हामी तालाबन्दीलाई चाहिँ फरक ढङ्गले विकास गर्दैछौँ, यसलाई अन्त्य गरे। अचम्मको प्रशासनको के थियो भन्दा अब अहिले पनि अलिअलि चाहिँ छ नै होइन, जो चेयरमा पुग्यो चेयरपर्सनले चाहिँ अलिअलि अवज्ञा गरिदिने। अहिलेको अब नेपालको चेयरम्यान प्राइम मिनिस्टर पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। जनहितमा यति धेरै जनताका आवाज उठाएर आयौँ, हामीले जनवादी शिक्षा भन्यौँ। जनवादी शिक्षा प्राप्त गर्नको निम्ति 4 कक्षामा पढ्दै गरेको चाहिँ साथी शहीद हुनुभयो, दिलबहादुर रम्तेल। अनि त्यति बेलाको पूर्ण पौडेल अहिले पनि बेपत्ता हुनुहुन्छ, महासचिव। उहाँ अस्कालमा भाषण गर्दै हुनुहुन्थ्यो, विद्यार्थीहरूले समान शिक्षा पढ्न पाउनुपर्छ, निःशुल्क शिक्षा पढ्न पाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। तत्कालीन शाही सेनाले उहाँलाई त्यहीँबाट लग्यो। अहिले पनि माओवादीकै नेतृत्वमा 3टा 4वटा सरकार बनिसक्यो, उहाँको न सास दिएको छ न लास दिएको छ। विनोद अधिकारी त्यति बेला उर्लाबालीबाट उहाँ पनि सङ्गठन बनाउँदै हुनुहुन्थ्यो, विद्यार्थीहरूलाई सङ्गठित गर्दै हुनुहुन्थ्यो, केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो। त्यहाँबाट लग्यो र गोली खर्च नगरिकन हत्या गर्यो होइन। यो उग्रवादीहरूलाई, यो आतङ्ककारीहरूलाई गोली खर्च गर्नुहुन्न भनेर ढुङ्गाले हानेर, बन्दुकको कुन्दाले हानेर हत्या गर्यो। उहाँले भन्नुभयो यति मात्रै थियो, उहाँसँग त किताब र कलम थियो, किताब र कलमको कारणले सङ्गठन बनाउनु भएको थियो। उहाँको आस्थाका रूपमा यहाँबाट अहिलेको देशले अहिलेको स्थितिमा चाहिँ यो व्यवस्थाले परिवर्तन सम्भव छैन, जनताको आवाज बोल्दैन भनेर यति कुरा राख्नु भएको थियो। यति राख्दा उहाँलाई हत्या गर्यो। अब त्यो हत्याको बलबाट त्यति धेरै बलिदानबाट आउनु भएको अहिलेको प्रधानमन्त्री नेतृत्वमा हुनुहुन्छ, त्यति बेलाको नेता अहिलेको देशको नेता बन्नु भएको छ। अहिले पनि हामीले राखेका मागहरू त्यति बेला जुन माग थिए त्यो माग परिष्कृत गर्दै अहिले हामीले राखेका माग पनि पुरा भएको छैन। अनि 20% शिक्षामा लगानीको कुरा, पार्ट टाइम जबको कुरा, होइन, पढ्दै कमाउँदैको कुरा अहिले पनि त पुरा भएको छैन। भनेको सरकारमा गएपछि अथवा मूल लिडरसिपमा गएपछि कहीँ न कहीँ भूपी शेरचनले भने जस्तो घुम्ने मेचमाथि अन्धो मान्छे त्यहाँ गएपछि अब पोलिसीगत कुरा पनि केही हुनसक्छ, तर मनोवृत्ति मनोविज्ञानै अलिकति चेन्ज हुन्छ त्यहाँ शासक जस्तो भन्छ। यसले गर्दा अब हामीले त्यहाँ दबाब दिनुपर्ने कलेजमा भनौँ न, कलेजमा हामी नजाउँला, हाम्रो सङ्गठन जान्छ, अनेरास्ववियु जान्छ, नेविसङ्घ जान्छ, क्रान्तिकारी जान्छ, त्यहाँको साथीहरूले त्यहाँ माग राख्नुहुन्छ। र त्यहाँको शासकले पनि के गर्छ भन्दा अब अहिले त हामी 28 वर्ष हदबन्दी लगाएर सोबीमा आएको छौँ, सोबीको सभापतिहरूलाई भाइ बहिनी मेरो त तिम्रो नाति छ होइन, नाति नातिना हो भन्ने सम्झाएर अन्डर इस्टिमेट गरी सम्झाउने, सकेसम्म सम्झाउने, सकेन भने अभिभावकलाई बोलाउने र थ्रेट गर्ने। उनीहरूले मागे त धेरै कुरा माग्दैन, सामान्य कुरा, चक पुगेन, डस्टर पुगेन, मार्कर पुगेन, टोयलेट फोहोर भयो, यस्तो टोयलेटमा हामी बस्न सकिँदैन होइन, सरले चाहिँ नियमित रूपमा पढाउनु भएन, पढाउन आउँदा पनि कहिलेकाहीँ हिंसा गर्नुभयो, यसलाई अन्त्य यही माग पनि प्रशासन चाहिँ पुरा गर्न तयार हुँदैन। पुरा गर्न तयार नभएपछि के गर्छ भन्दा मौखिक मान्दैन, विज्ञप्ति जान्छ, विज्ञप्ति भएन भने तालाबन्दीमा जान्छ। यसरी चाहिँ हामी विकास हुँदै आएको हो। तर अहिले चाहिँ हामीले यसलाई अन्त्य गरेका छौँ। केन्द्रीय कमिटीले नै तल्लो इकाइसम्म तालाबन्दी नगर्ने, तल्लो कमिटीले मानेन भने उपल्लो कमिटीलाई ध्यान आकर्षण गराउने, इकाइले मानेन भने जिल्ला आकर्षित हुन्छ, जिल्लाको पनि नेतृत्वलाई टेरेन त्यहाँको प्रशासनले भने प्रदेश जान्छ। र केही घटना यस्ता छन् केन्द्रीय कमिटीले नै बोल्न पर्ने आवश्यकता भएको छ। अब अस्ति भर्खर आइओएममा त हामी सबै विद्यार्थी सङ्गठन फी बढ्यो, चर्को मूल्य वृद्धि भएपछि तालाबन्दीसम्म पुगिएन, तर माग पुरा गराउनको निम्ति अनसन बस्ने बरु फरक आन्दोलनको चाहिँ स्किप हामी त्यताबाट स्टेपलाई चाहिँ फरक ढङ्गले उचालिराखेका छौँ। यो विद्यार्थी सङ्गठनलाई लाउने चाहिँ ब्लेम होइन, यो आक्षेप तालाबन्दी नै गरिहाल्छन्, तोडफोडै गरिहाल्छन् भन्ने जुन भाष्य छ यसलाई हामी अन्त्य गर्न खोजेका छौँ। र अन्त्य गर्ने चरणका रूपमा मैले भर्खर रिसेन्टली एउटा उदाहरण पनि तपाईँलाई भने, यो पहिलो। अब युवा पलायन कसरी रोक्न सकिन्छ भन्ने मुख्य एजेन्डा छ। यसमा चाहिँ अब यो व्याख्या गर्दा धेरै हुन्छ, म बुँदागत रूपमा केही राख्न चाहन्छु। अब हामी यहाँ सिएसआइटी पढाइराखेका छौँ, बिएससी सिएसआइटी, यसलाई 6 देखि 7 लाख हामी खर्च गर्छौँ। यो 2 वर्ष, 4 वर्ष, 4 वर्ष 8वटा सेमेस्टर लगाउँछौँ, 2 वर्ष लाग्छ, हामी 4 वर्ष लाग्छ। यसमा 7 लाख खर्च गर्छौँ। अब बाहिरबाट आउने विद्यार्थी हो भने त यहाँ भाडा खर्च, भाडा पनि तिर्नु पऱ्यो, खान पनि पऱ्यो भन्दा हामी 10-15 लाख जस्तो, 10 लाख वरिपरि न्यूनतम खर्च गर्दा 10 लाख न्यूनतम खर्च गर्छौँ। +2 पढेर यहाँ सिएसआइटी पढ्दा चाहिँ हामी 10 लाख खर्च गर्छौँ भने अब विद्यार्थीले के सोचिरहेछ भन्दाखेरि 10 लाख खर्च गरेर म अथवा 5 लाख थप्यो भने अहिले टेन्टेटिभली जापानसम्म जाँदा 13 देखि 15 लाखको एभरेज चाहिँ खर्च देखिन्छ, त्यो एक वर्षको युनिभर्सिटी फी पनि तिरेर। त्यस्तो हो भने म त्यहाँ गएर कमाउन पनि सक्छु होइन, गएको ऋण पनि केही तिर्छु, कलेजको फी तिरेर गएको छु भनेपछि म चाहिँ बाहिर नजाने किन भन्ने प्रश्न अहिलेको आम प्रश्न हो। यसलाई हामी हल कहाँबाट गर्न सक्छौँ भन्दा यो पोलिसीगत रूपमा सरकारले, हामीले त दबाब दिएकै छौँ, अघि समेकजीले पनि राखिसक्नुभयो, सुरजले पनि राखिसक्नुभयो। यो सरकारले नै निःशुल्क शिक्षा जे भनेको छ नि त्यसलाई एप्लाई गर्न सक्यो भने अथवा निजी क्षेत्रले जुन लगानी गरेका छन् त्यो लगानी सरकारले चाहिँ रिप्लेसमेन्ट गरेर सरकारले खर्च कटौती गरिदिने र यो फी पनि घटाउने हो भने विद्यार्थी जाँदैनन् सजिलै होइन। यहाँ बसेर 2 वर्ष समय पनि लस्ट गरेको छ, फी पनि जति बाहिर जाँदा लाग्ने हो त्यति पनि यहाँ खर्च गर्नु परेको छ। बाहिर गयो भने कमाइ पनि गर्न सक्छु भन्ने हो भने म यहाँ किन बस्ने भन्ने प्रश्न विद्यार्थीले गरेको छ फर्स्ट। दोस्रो, ल फी यो हुँदै भयो, तपाईँ 7 लाख खर्च गर्नुहुन्छ, 3 लाख अन्य खर्च हुन्छ, 10 लाख पुग्यो। यो 10 लाख खर्च गर्दै गर्दा एउटा त शिक्षामा उसले सर्टिफिकेट पाउँछ, दोस्रो कुरा जति खर्च भएको छ यति मात्रै खर्च म पढ्दै कमाउँदै कार्यक्रम मार्फत अखिल क्रान्तिकारीले बोल्ड उठाइराखेको, अहिले पनि उठाइराखेको, पढ्दै कमाउँदै मार्फत म पढ्दै पनि छु, बिहान मेमोरियल पढ्छु होइन, दिउँसो म 2 घन्टा पार्ट टाइम गर्छु, अथवा म दिउँसो एउटा कलेज पढ्छु, बिहानको सिफ्टमा अथवा इभिनिङ सिफ्टमा काम गरेर म 5-7 लाख रुपियाँ चाहिँ कमाउन सक्छु 2 वर्षमा 3 वर्षमा भन्ने हो भने विद्यार्थी रोकिन सक्छ। त्यस कारणले गर्दा विद्यार्थीहरूलाई पढ्दै कमाउँदै पढ्ने पनि काम गर्ने पनि वातावरण राज्यले बनाइदिनुपर्छ। त्यो भयो भने विद्यार्थी रोकिन्छ फर्स्ट। दोस्रो कुरा, विदेश गएर पनि मान्छे फर्केर आएका छन् र यहाँ लगानी गरेका छन्, युवाहरूले पनि थुप्रै लगानी गर्नुभएको छ। अब हामी पनि अब अहिलेको कोर्स सकियो भने, विद्यार्थी राजनीतिको कोर्स सकियो भने हामी पनि विदेश जाने त सोचिरहेको छैनौँ भनेको यहाँ अर्को केही गर्न खोज्छौँ, केही व्यवसाय गर्छौँ अथवा केही साथीहरूलाई रोजगार दिने गरेर गर्छौँ अथवा लफम सञ्चालन गर्छौँ अथवा हामीले दिने के दिन सकिन्छ त्यतातर्फ हामी आकर्षित हुन्छौँ र त्यता लाग्छौँ। त्यसको निम्ति राज्यले के गरिदिनु पर्यो भन्दा युवाले लगानी गरेका क्षेत्रमा, युवाहरूले गरेका उद्यमशीलतामा राज्यले थप लचिलोपना ल्याइदिनु पर्यो, पोलिसीगत झन्झटको अन्त्य गरिदिनु पर्यो, न्यूनतम रूपमा चाहिँ लगानी गर्ने वातावरण बनाइदिनु पर्यो। यस्तो भयो भने बाहिर गएका युवाहरू पनि, यहीँ भएका युवाहरूले पनि राम्रो गर्नु भएको छ भने हामी किन पलायन हुने, अथवा ज्ञानको रूपमा हामी बाहिर गयौँ भने पनि पलायनै, यहाँ दुईवटा अर्थ छ, यसलाई दुईवटा रूपमा बुझ्नुपर्छ। एउटा ज्ञानका रूपमा जाने, अर्को चाहिँ पलायनै हुने भनेको ऊ नफर्कने गरेर आउने, पिआर लिने, ग्रिन कार्ड लिने र उतै बसोबासको निम्ति अर्को उसको अर्को पिँढीलाई चाहिँ उतै व्यवस्थापन गर्ने गरेर यो दुईवटा रूपमा चाहिँ अहिले नेपाली युवाहरू बाहिर गएका छन्। ज्ञान मात्रै आर्जन गर्ने साथीहरू फर्कनुहुन्छ, फर्केपछि के गर्ने भन्ने अन्यलता हुन्छ। अब राज्यको पोलिसीले, यहाँका नियमले, यहाँका परिधिले होइन आएपछि आफ्नो ज्ञान र सिपलाई चाहिँ तत्काल रूपमा यहाँ एप्लाई गर्न सकेन भने ऊ आएर पनि फेरि फर्कन्छ। त्यसो भएर राज्यले पोलिसीगत रूपमा पनि केही निर्णय सुधार्यो भने होइन, केही चेन्ज गर्यो भने युवाहरू फेरि गएको युवाहरू पनि फर्कने, त्यसको इक्जाम्पलका रूपमा यहाँ भएका युवाहरूले अलिक धेरै मेहनत गर्ने। हामी सङ्गठन बनाउन यति धेरै मेहनत गरेका छौँ, हामी अब अहिले त सङ्गठनभन्दा यहाँ भएको साथीहरू सबै पोलिसीगत रूपमा छौँ। सङ्गठन बनाउँदा म पिएन क्याम्पसबाट सङ्गठन बनाएर आएको, म 5 बजे उठेर गेटमा विद्यार्थीहरूलाई रिसिभ गर्न जान्थेँ। त्यहाँ हुने समस्यालाई 5 बजेबाट बेलुका इभिनिङ क्लास 7:30 बजे सकिन्थ्यो, 7:30 बजीसम्म म क्याम्पस बस्थेँ र त्यहाँ आउने हरेक समस्यालाई समाधान गर्नको निम्ति लागि पर्थेँ। त्यस्तै अब हामी पोलिसी बनाउने ठाउँमा पुगेका छौँ विद्यार्थी सङ्गठनको, यो राज्यको पोलिसी चेन्ज गर्नको निम्ति दबाब दिने ठाउँमा छौँ। यति बेला हामीले त्यति नै धेरै मेहनत गऱ्यौँ भने बाहिर गएका युवाहरू पनि यो ट्रेन्ड देखेर फर्कनुहुनेछ भन्ने आशावादी छु म। अब मैले हिजो मात्रै यो कार्यक्रममा आउँदै गर्दा त्यति बेलाको संसदको एउटा भाषण खोजेर सुनेको, त्यति बेलाको परराष्ट्र मन्त्रीले चाहिँ के भयो त, उपलब्धि के भयो भन्दा हामीले चाहिँ यति हजार युवाहरू चाहिँ बाहिर पठायौँ भनेर गर्वको साथ उपलब्धि, सरकारको उपलब्धि के भन्दा हामीले धेरै युवाहरू बाहिर पठायौँ होइन, रोजगार दियौँ बाहिर पठाएर भन्ने रहेछ। तर अहिले त्यो भाष्य त चेन्ज भएको छ। अहिले बाहिर किन पठायो भनेर बहस गर्ने ठाउँमा पुगेका छौँ नि, किन बाहिर गयो भनेर चाहिँ बहस गरेका छौँ भनेको यो चेन्ज हुने टाइपमा छ, चेन्ज हुने ठाउँमा पुगिरहेछ। अब केही भएन र विदेशी नै पर्छ भन्ने छैन। 23 वर्ष अगाडि मदन भण्डारी यो मेमोरियल कलेज स्थापना भएको, त्यति बेलाको यो बाहिरको रोड हेर्नुहोस् त कस्तो थियो, कुन ठाउँमा थियो, करिडोर हेर्नुहोस् त, सबै ठाउँमा करिडोर बनिरहेछ। तपाईँ हिँड्दा अलिअलि खोलो गनाउला तर आनन्द आउने फुलहरू छ, सर र बास्ना आइराखेको छ। इभिनिङमा हिँड्नुभयो भने शीतलता प्रदान भएको छ। त्यो करिडोरको छेउमा चाहिँ हिँड्नको निम्ति चाहिँ छुट्टै चाहिँ मार्ग बनाएको छ। यो विकास त भएको छ, नभएको होइन होइन, तर अहिलेको युवाहरूको महत्त्वाकाङ्क्षालाई समेट्ने गरी पुगेको छैन। यसको निम्ति पुर्याउनुपर्छ, हामी पनि लाग्छौँ, राज्य अलिक धेरै लाग्छ। हामी त दबाब दिने ठाउँमा छौँ, हामी दबाब दिइराखेका छौँ। लाग्छ, मलाई चाहिँ लागिराखेको छ कि हामी चेन्ज गर्न सक्छौँ। हाम्रै पालामा युवा फर्कने ट्रेन पनि बनेको छ भनेर हामी अन्य कार्यक्रममा अन्य ठाउँमा बोल्न पाउँछौँ भन्ने कुरामा म आशावादी छु। धन्यवाद।
हजुर, हामीले अहिलेसम्म ब्रेन ड्रेन कसरी भइरहेको छ यसको ऐतिहासिक घटनाक्रमदेखि लिएर यो अब नेपालको लागि मात्र होइन, every developing country is facing the problem of brain drain, यो सत्यलाई हामीले नकार्न सक्दैनौँ होइन। अनि अब विदेश पलायन हुनुमा राज्य जुन अब राजनीतिक व्यवस्था छ अनि नीतिगत रूपमा जो व्यक्तिहरू पुग्नु भएको छ उहाँहरू को असक्षमता त नभनौँ होला होइन, तर पनि राम्रो नीतिहरू ल्याउन पनि नीतिहरू जहिले पनि राम्रो हुन्छ। मलाई नेपालको के लाग्छ भने नीतिहरू जहिले पनि राम्रो हुन्छ, तर हामी इम्प्लिमेन्टेसनमा गएर चाहिँ धेरै चुकिरहेका हुन्छौँ र शिक्षा ऐन चेन्ज हुन नसक्दाखेरि यो देशको जुन आवश्यकता छ, बजारको जुन आवश्यकता छ र शिक्षा पद्धति जसरी अहिले गइरहेको छ त्यसमा चाहिँ काम हुन सकेको छैन भन्ने सम्मको हामीले अहिले डिस्कसन गरिसकेको छौँ। पक्कै पनि हाम्रो साथीहरूलाई केही प्रश्न गर्नु मन छ होला। अब हामीले एकैछिनमा फ्लोर ओपन पनि गर्नेछौँ र अहिले चाहिँ मैले सुरज सेजवाल सरलाई क्वेसन गर्न चाहन्छु। हजुरले एज अ लयर पनि प्र्याक्टिस गरिसक्नु भएको छ। मैले अघि पनि भनिसकेँ नेपालमा नीतिहरू एकदमै राम्रो बन्छन्, जस्तै कि अब सुखी नेपाली समृद्ध नेपाल भनेर भनिएको छ 9 देखि 12 सम्म, अथवा शिक्षालाई चाहिँ फ्री गर्ने भनेर पनि भनिएको छ। तर त्यो के मात्रै भयो त भन्दाखेरि त्यो रातो किताबमा राख्नको लागि अथवा जनतालाई ए ल यो सरकार त राम्रो रहेछ भनेर त्यो लोकप्रियताका लागि मात्रै एउटा पपुलिस्ट मुभ मात्रै भयो कि, जसले गर्दाखेरि चाहिँ अब कार्यान्वयन छैन। अनि अब व्यवहारमा जबसम्म सुधार आउँदैन तबसम्म त बस्दैन नि त मान्छे। जहिले पनि राम्रो अपर्च्युनिटी छ, बेटर मेरो क्वालिटी अफ लाइफ हुन्छ भने why not, मैले पनि सोच्नुपर्ने बाध्यता आउन सक्छ नि त। अब यस्तो अवस्थामा चाहिँ नीतिगत तहबाट अथवा नीति निर्माताहरूले चाहिँ यो विदेश पलायनलाई चाहिँ रोक्न सक्ने भनेकै अब नीतिगत सुधारदेखि लिएर व्यवहारिक सुधार पनि छ। अनि अर्को भनेको अब मनोविज्ञानलाई पनि कसरी सुधार गर्नु सकिन्छ भनेर पनि भन्नुभयो। यही अपर्च्युनिटिजहरू हामीले डेभलप गर्नु सक्यौँ भने चाहिँ विद्यार्थीहरू फर्केर आउन सक्नुहुन्छ भनेर भन्नुभएको छ। Because बाहिरको पनि त्यति सहज छैन अवस्था, उहाँहरूले आफ्नो स्किल पनि लिएर आएको हुनुहुन्छ फर्केर आउँदाखेरि, उहाँहरूको एजुकेसन अनि डिग्निटी अफ लेबर र भ्यालु अफ टाइमको अघि हामीले कुरा गऱ्यौँ। उहाँहरू एकदमै स्ट्रिक्ट अन टाइम अनि त्यसपछि आफ्नो काम गर्ने भनेपछि गर्ने त्यो वर्क कल्चर पनि लिएर आएको हुनुहुन्छ कि। यसमध्ये चाहिँ अब बाहिर जाने त गइराख्नु भएको छ, तर कोही त फर्केर पनि आउनुभएको छ नि त। जस्तै कि अब पिएचडी सकाएर आउनेहरू हुनुहुन्छ, कोही मास्टर सकाएर पनि आउनेहरू हुनुहुन्छ। उहाँहरूलाई क्यास गर्नको लागि अथवा यहाँ आइसकेपछि पनि जस्तो पहिला उहाँहरू अवस्था भएर जानुभएको थियो फेरि त्यही अवस्थामै नहुनको लागि चाहिँ उहाँहरूलाई यही अपर्च्युनिटिजहरू दिनको लागि नीतिगत रूपमा के कस्ता कामहरू गर्न सकिन्छ त्यसबारे भनिदिनुहोस् न।
Thank you. यो निकै लामो र विभिन्न विषयहरू सम्मिलित एउटा प्रश्न सोध्नुभयो प्रकृतिजीलाई, तर धन्यवाद।
ल छोटो छोटो छोटो।
हजुर, अब छोटो छोटो अनि अब हाम्रो समय।
छोटो, म एकदम छोटोमा टुङ्ग्याउँछु। अब वकिलको पालामा छोटो भनेर कहाँ होला त फेरि? वकिलले त सर्टिफिकेटै बोल्नको लागि लिएर आउँछ होइन, लाइसेन्स प्राप्त लाइसेन्सधारी बोल्नको लागि। यद्यपि जोक्स अपार्ट, म अब के भन्छु भने प्रकृतिलाई thank you so much. त पहिला मैले थोरै के भने यो 246 दिनसम्म तालाबन्दी भयो भन्ने कुरा यो विद्यार्थी सङ्गठनलाई लागेको आरोप हो होइन, र त्यो भाष्य निर्माण भएको छ, तालाबन्दी चाहिँ गलत हो भन्ने भाष्य पनि निर्माण भएको छ। म पनि विद्यार्थी सङ्गठन लामो समय काम गर्दै आएको र जिम्मेवार पदमा भएको हुनाले यसमा म थोरै कुरा के राख्न चाहेँ भने विद्यार्थी सङ्गठनको ताला भनेको हतियार हो। अहिले हामीले हतियार बिछ्यायौँ, धेरै आलोचना भएपछि हतियार बिछ्यायौँ, तर तालाबन्दीकै कारणले गर्दा विद्यार्थीहरूले चाहिँ नि सार्वजनिक यातायातमा 45% छुट पाएका होलान्। प्रत्येक नागरिकले पेट्रोल हाल्दा, ग्यास किन्दा होस् वा अन्य जीविका जनजीविकाका सवालमा होस्, यदि मूल्य बढ्दैछ भने विद्यार्थी सङ्गठनले सडकमा उठाएको आवाजकै कारणले गर्दा मूल्य घट्छ भन्ने पनि बुझ्नुपर्छ। त्यो तालाबन्दीको दुरुपयोग गरियो, केही व्यक्तिहरूले दुरुपयोग गरे, त्यसपछि त्यो बदनाम भयो। अब तालाबन्दीको त हामीले गरेनौँ, हेर्नुहोस्, अब तालाबन्दी नगर्ने भनेर निर्णय गरिसक्यौँ। सम्भवतः अध्यक्षज्यूलाई याद होला, अध्यक्षहरूले चाहिँ शिक्षा मन्त्रालयमै गएर अबदेखि तालाबन्दी नगर्ने भनेर सिग्नेचर पनि गरिसक्नुभयो। नेपाल विद्यार्थी सङ्घको आचार संहिता 2080मा पनि हामीले तालाबन्दी गऱ्यो भने कारवाही समेत गर्ने भनिसकेका छौँ। कालो मुसो लाउने, जुत्ताको माला लाउने यस्ता व्यवहार गर्नेलाई हामीले चाहिँ निकालेका पनि छौँ सङ्गठनबाट। हामी परिष्कृत हुँदैछौँ, हामी समय सापेक्ष हामी चाहिँ नि विद्यार्थीकै माप बमोजिम र आम सर्वसाधारणले विद्यार्थी सङ्गठनलाई हेर्ने दृष्टिकोण नबिग्रियोस् भन्नका लागि हामी आफै पनि परिष्कृत भइरहेका छौँ। तर तालाबन्दी सधैँ नराम्रो थिएन, त्यो कुरा पनि बुझ्नुपर्छ। जब हामीसँग विकल्पै रहँदैन तब ताला लाउने हो भन्ने कुरा पनि बुझ्नुपर्छ। अब त्यति त बुझ्नुभयो होला, तर अहिले समस्या के भयो भने हामीले तालाबन्दी जसरी विद्यार्थीको हतियार तालाबन्दी थियो भन्यौँ, तालाबन्दी त हामीले अन्त्य गऱ्यौँ। अब यो तालाबन्दी अन्त्य गरेर हामीले फुलको माला लगाइदियौँ एकचोटि। तपाईँहरूलाई याद छ कि छैन, न्युजमा कतिको हेर्नुहुन्छ, एकचोटि हामीले त्रिभुवन विश्वविद्यालयको यो परीक्षा नियन्त्रण कार्यालयको कर्मचारीहरू सबैलाई हामीले चाहिँ फुलको माला लगाइदियौँ। हेर्नुहोस्, ल आजसम्म जे गर्नुभयो ठिक छ, अब राम्रो गरिदिनु होला भनेर हामीले अब यो अकर्मण्य चाहिँ विश्वविद्यालयको पदाधिकारी र प्रशासनलाई तालाबन्दीले होइन, अब चाहिँ माला लगाएर निकाल्नुपर्छ भनेर हामीले माला पनि लगाइदियौँ। हेर्नुहोस् है, तर माला लगाएको दुई महिनापछि कस्तो समाचार फेरि आयो, एउटाको परीक्षा चलिरहेछ ब्याचलर्स लेभलमा, अर्कोको प्रश्नपत्र दिन्छन् हो, क्यालेन्डर अहिलेसम्म बनाउन सकेका छैन हो, रुटिन समयमा आउँदैन, प्रश्नपत्र हरायो अरे, ल भयो त, उत्तर पुस्तिका नै हरायो विश्वविद्यालयबाट, ल कसले खायो, कहाँ लिए, के गरे हो। यो हुँदै गर्दाखेरि तपाईँहरू जस्ता हामी युवा हौँ, यो अन्यायको विरुद्ध लड्दै गर्दाखेरि हामीले आवाजले त घोक्रो सुकिसक्छ, तर हाम्रा चाहिँ हामीले भनेका कुराहरू पुरा नहुँदा विद्यार्थीहरू बाध्य भएर आक्रोशमा होइन, न्यायको पक्षमा, अकर्मण्यताको विरुद्ध, अन्यायको विरुद्ध चाहिँ यस्ता गतिविधिहरू गर्छन्। तर त्यसलाई चाहिँ गलत रूपमा प्रयोग गरे। कसैले तालाबन्दी गरेर पैसा असुले होलान्, कसैले सुनियोजित ढङ्गले क्याम्पस प्रशासनको क्याम्पस प्रमुखको चाहिँ अनुहार मन परेन, व्यवहार मन परेन, तालाबन्दी गरिदियो, त्यो फरक विषय हो। तर तालाबन्दी विरुद्ध जुन भाष्य निर्माण भएको छ त्यो पनि सत्य होइन। तालाबन्दीले धेरै उपलब्धिहरू पनि हासिल भएका छन्, तर अहिले हामी परिष्कृत भइसक्यौँ। मैले भनिसकेँ नि, तालाबन्दी नगरेर फुलको माला लाउँदा पनि अझै पनि विश्वविद्यालय सुध्रिँदैन, अब के गर्ने होला, विकल्प हामीसँग के रह्यो भन्नेतिर पनि हामीले सोच्नुपर्छ। अब यो त मैले त्यसको चाहिँ आफ्नो डिफेन्स गरेँ। अब सँगसँगै अब तपाईँले धेरै कुराहरू राख्नुभयो, नीतिगत तहमा के गर्नु पर्ला भन्ने विषयलाई मैले विशेष फोकस गरेँ। अब शिक्षाको विषयमा भनिसक्नुभयो। अब यो चोटिको चाहिँ नि अब त बजेटमा पनि हेर्नुहोस्, अब एकातिर नेपाल सरकारले विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा हामी चाहिँ राज्यको कुल वार्षिक बजेटको 20% होइन, कुल ग्राहस्थ के उत्पादनको 6% लगानी गर्छौँ शिक्षामा भनेर भन्यो। त्यो अनुसारले संविधान पनि बनेको छ, ऐन बनेका छन्, तर यो अहिलेको बजेटमा पनि 20% लगानी त देखिएन नि त, देखियो त। थप के भइदियो भन्नुहुन्छ भने विद्यालय शिक्षा विधेयक भन्ने थियो 2080मा चाहिँ टेबल भएको, 28 सालमा पहिला विद्यालय शिक्षा विधेयक बन्यो, अहिले 2080मा टेबल भएको विद्यालय शिक्षा विधेयक संसदमा छलफल भई संशोधन प्रस्ताव समेत दर्ता भइसकेको विद्यालय शिक्षा विधेयक कार्यान्वयन गर्दा, जारी गर्दा राज्यलाई कति आर्थिक व्यवहार पर्छ भन्ने कुरा त बजेटमा देखिने होला नि, न त्यो नीति कार्यक्रममा देखियो न बजेटमा देखियो। विडम्बना हेर्नुहोस्, त्यो 28 वर्ष पहिला बनेको विद्यालय शिक्षा विधेयक समय सापेक्ष 80 सालमा परिमार्जनसहित संशोधनसहित एकीकरण भएर हो अहिलेको समय सुहाउँदो विद्यालय शिक्षा कस्तो हुने भन्ने विषय त्यो विद्यालय शिक्षकले निरूपण गर्ने होला नि त। त्यहाँभित्र सबै कुरा छन्, विद्यालयको भौतिक संरचनादेखि क्वालिटी अफ एजुकेसनदेखि लिएर शिक्षकको मर्यादा सबै कुरा छन्, तर त्यो नै जारी हुन नसकेपछि विद्यालय शिक्षा सुध्रिन्छ त? सुध्रिन्न नि। बल्ल तल्ल यो बजेटमा के भएको छ भने विश्वविद्यालय छाता ऐनका लागि भनेर बजेट विनियोजन गरेको छ। अब विद्यालय शिक्षा ऐन संसदमा टेबल भएर तपाईँको संशोधन प्रस्ताव दर्ता भइसक्यो, यता तपाईँको चाहिँ नि भर्खर चाहिँ के हुँदैछ भन्दाखेरि विद्यालय विश्वविद्यालय छाता ऐनको लागि पैसा छुट्याइएको छ होइन। तर अब हामी त विश्वस्त हुने अवस्था रहेन नि त, आधार छ त केही? संसदमै छलफल भइसकेको कुरा चाहिँ जारी नहुने भने विश्वविद्यालय छाता ऐन बन्ला त, त्यो बनेपछि विश्वविद्यालयको शिक्षा पनि सुधार हुन्छ। अब नीतिगत तहमा गर्नुपर्ने कुरा, अन्टरप्रेनरसिपका कुराहरू गरिहाल्यौँ। नेपालमै चाहिँ रोजगारी सिर्जना गर्नु पर्यो, यो होलिस्टिक अप्रोच चाहिन्छ कि यसमा। यो एउटा कुरा मात्रै पोलिटिक्स सुध्रिनु पऱ्यो, इकोनोमी सुध्रिनु पऱ्यो होइन, हो कि होइन? विश्वविद्यालयहरू सुध्रिनु पऱ्यो, एउटा मात्रै सुध्रिएर हुँदैन कि। विश्वविद्यालयका चाहिँ प्रशासन मात्रै सुध्रिएर पनि भएन नि त, सबै कुरा होलिस्टिक अप्रोच चाहिन्छ यसमा। सबै कुरा बिस्तारै क्रमको तपाईँको चाहिँ साइमल्टेनियसली यो चाहिँ सुध्रिनु आवश्यक छ। अब म तपाईँलाई इक्जाम्पल दिन्छु, सानो सानो कुराहरूबाट चाहिँ नि हामीले चाहिँ धेरै कुराहरू गर्नु, जस्तो अन्टरप्रेनरसिपको कुरा पनि आयो होइन, युवालाई चाहिँ लगानी मैत्री चाहिँ वातावरण बनाउनु पऱ्यो, विदेशी लगानी भित्राउनु पऱ्यो। त्यसमा चाहिँ विदेशी लगानी भित्राउनको लागि एनसेल जस्ता कम्पनी, थाहा छ एनसेलको हामीले विरोध गऱ्यौँ, हाम्रो विद्यार्थी सङ्गठनहरूले एनसेलको सिम जलाउनु भयो, हामीले चाहिँ नि आन्दोलनै गऱ्यौँ एनसेलको विरुद्ध। तर एनसेलले नेपालमा सबैभन्दा बढी इम्प्लोइमेन्ट दिएको चाहिँ एउटा अर्गनाइजेसन रहेछ। त्यो एनसेलले बदमासी किन गर्यो भन्दा हाम्रो फरेन जो एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको ल छ त्यो चाहिँ नि समयानुकूल नभएको कारणले गर्दा उसले चाहिँ नि फ्रड गर्यो होइन। हामीले ललाई दोष दिने हो नि त। अब एनसेललाई निकाल्ने भनेपछि त त्यो हजारौँ इम्प्लोइहरू पनि त रोजगारविहीन हुने भयो नि त। यो धेरै कुराहरू छन्। त्यो भएको कारणले गर्दा यो होलिस्टिक अप्रोच मैले भने सबै कुरालाई समान रूपले हेरेर समान दृष्टिकोण बनाएर ती सबै कुरालाई सँगसँगै लैजानुपर्ने एउटा हाम्रो बाध्यता छ। एउटा मात्रै सुध्रिएर अरू सुध्रिन्न, यता सुधार्नुमा उता बिग्रिन्छ, त्यो त छँदैछ। अब भन्न खोजे अर्को कुरा के भन्दाखेरि अब नीतिगत कुराहरूमा गर्नुपर्ने ऐन निर्माणका कुरा, नीति निर्माणका कुराहरू पनि छन्, केही राम्रा नीति पनि छन्, इम्प्लिमेन्ट हुन सकेको छैन। अब जस्तो यहाँ सिएसआइटीको विद्यार्थी अथवा आइटीको विद्यार्थी हुनुहुन्छ भने जस्तो अहिले अब कस्तो भने भर्चुअल इकोनोमी, डिजिटल इकोनोमीमा गइरहेको छौँ हामी, वर्ल्डै त्यसरी गइरहेको छ होइन। बाहिरै किन जानु पऱ्यो, नेपालमा बसेर पनि काम गर्न सकिन्छ डिजिटल्ली, रिमोट वर्कको कन्सेप्ट आइरहेछ। तर नेपालमा के छ भने पेमेन्ट सिस्टम, विदेशी मुद्रा नेपालीले आफ्नो घरमा आफ्नो कम्प्युटरमा काम गरेर विदेशीबाट पैसा कमाउन सक्ने नेपाली युवाले त्यो पैसा नेपालसम्म भित्राउन सक्दैन। त्यो प्रोसेसलाई हामीले किन इज नगर्न नसकेको? एउटा सामान्य जस्तो यो चाहिँ तपाईँको चाहिँ नि रिमोट वर्कमा तपाईँको कसैले चाहिँ एउटा सामान्य ट्रान्सलेट गरिदियो, मानौ इङ्ग्लिस डकुमेन्टलाई नेपालीमा ट्रान्सलेट गरेर उसले पठाउँछ, विदेशी मुद्रामा उसले भुक्तानी पाउँछ। त्यो चाहिँ हामीले इज गर्न सकेनौँ, त्यसलाई सहजै प्राप्त गर्न सकेनौँ। तर हामीले के भन्यौँ भने अब नेपालमा बसेपछि नेपालको स्किल बेच्ने त भन्यौँ हामीले, अब स्किल कहाँ बेच्ने त, के बेच्ने त होइन? डिजिटल्ली बेच्न सकिने, इन्टरनेट टेक्नोलोजी साइबर स्पेसमा बेच्न सकिने हामीले चाहिँ नि स्किलहरू हामीसँग थुप्रो छ। अब अस्ति भर्खरै नेपालको एउटा ह्याकर टिम चाहिँ विश्व प्रतिस्पर्धामा चाहिँ नि सेकेन्ड थर्ड भएको अवस्था छ। नेपालमा त्यस्तो आइटीको त गिकहरू भनौँ न अथवा प्रोफेसनलहरू थुप्रो हुनुहुन्छ, राम्रो राम्रो काम गर्नुभएको छ। अब उहाँहरूको स्किललाई चाहिँ बेच्नका लागि यो जुन भर्चुअल्ली डिजिटल पेमेन्ट सिस्टम छ, international transnational digital payment system छ, त्यसलाई चाहिँ हामीले इजी बनाउन सक्यौँ। त्यसलाई चाहिँ कानुन रूपमा जस्तो पेपल सुन्नुभयो होला होइन, पेपल नेपालमा ब्यान्ड छ हेर्नुहोस्, वर्ल्डभरि त्यो पेपल यति अथेन्टिक अथोराइज भनौँ न, एउटा क्रेडिबल एउटा चाहिँ पेमेन्ट गेटवे हो, तर नेपालमा ब्यान्ड छ। अनि नेपालीले कसरी कमाउने? वेबसाइट, सामान्य वेबसाइट बनाउन जानेकोले पनि कमाउन सक्थ्यो होला नि त, सामान्य ग्राफिक डिजाइनिङ जानेकोले पनि कमाउन सक्थ्यो होला नि त, अथवा अरू अन्य कुराहरू होइन। त्यो भएको कारणले गर्दा यस्ता यस्ता साना साना कुराहरूलाई चाहिँ नि हामीले चाहिँ लागू गर्दै गयौँ। यस्ता कुराहरूलाई हामीले गर्दै गयौँ भने निश्चय पनि यसमा चाहिँ नि हामीले सुधार गर्न सक्छौँ। त्यही भएर मैले समग्रमा के भने नीतिगत तहमा मात्रै होइन, होलिस्टिक अप्रोच लिनुपर्छ। र सँगसँगै यो अन्तिम हो मेरो कि फेरि आउँछ? ल ओके, म लास्टमा के भन्छु भने लास्टमा यसको अन्त्यमा के भन्छु भने अब हामीले तर फरक के हो भने हामी यति धेरै चाहिँ समस्याको विषयमा छलफल गर्दै गर्दा हामी समग्रग्रस्त भएर आजको यो छलफलले फेरि विदेश पलायनको छलफल छ, ए साँच्चीकै समस्या रहेछ, अब त विदेश जानै पर्ने भयो आजको छलफलपछि भन्ने पर्न सक्ला। त्यस्तो होइन। नेपाल 10 वर्षमा नेपालको मुहार फेरिँदैछ। त्यो कुन अर्थमा भने 20-21वटा हाम्रा जुन मेगा प्रोजेक्ट, नेसनल प्रोजेक्टहरू छन्, राष्ट्रिय गौरवका आयोजनाहरू, त्यसमा चाहिँ 10 देखि 15वटा चाहिँ 25-26सम्म हाम्रो कम्प्लिट हुन सक्यो भने अथवा समय अवधिभित्र कम्प्लिट हुन सक्यो, बेसिकली हाइड्रो प्रोजेक्टहरू त्यसले त्यो कम्प्लिट भयो भने हाम्रो इन्फ्रास्ट्रक्चरमा चाहिँ हामी चाहिँ सेल्फ रिलायन्ट हुन्छौँ। इन्फ्रास्ट्रक्चर हाम्रो चाहिँ राम्रो भयो भने के हुन्छ, लगानी भित्रिन्छ, फ्याक्ट्रिजहरू इन्डस्ट्रिजहरू भित्रिन्छ, त्यसले रोजगारी सिर्जना हुन्छ हो। हामी चाहिँ आफै पनि के भन्छ इनर्जीमा इन्डिपेन्डेन्ट हुन्छौँ, सेल्फ रिलायन्ट हुन्छौँ। हामीले हाम्रा छिमेकी राष्ट्रहरूबाट ग्यास पेट्रोल किन्नुपर्ने अवस्थाको अन्त्य हुन्छ। त्यो पैसा बचेको पैसा हामीले चाहिँ नि इन्डस्ट्रीहरूमा, विभिन्न अरू सेक्टरहरूमा, इन्फ्रास्ट्रक्चर बिल्डिङमा हामीले लगानी गर्न सक्यौँ भने यो देशको मुहार 10 वर्षभित्र फेरिन सक्छ। त्यही भएर अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन फेरि भन्दै म आफ्नो यो समय यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब चाहिँ हामीहरू फ्लोर ओपन गर्छौँ र फ्लोरबाट 3वटा क्वेसन हामीहरूले लिनेछौँ। त्यसको लागि 3वटा प्रश्न मात्रै हुनेछ है त।
हेलो, I'm Santosh Sunar, BBM fifth semester student at Madan Bhandari College. मेरो चाहिँ विशेष गरेर दुईवटा प्रश्न छ सरहरूलाई। मेन फर्स्ट प्रश्न के छ भन्दाखेरि 4 वर्षसम्म म युनिभर्सिटीमा ब्याचलर पढेँ होइन। आफ्टर ब्याचलर मैले युनिभर्सिटीबाट के पाउने? म अहिले जुन 4 वर्षमा यहाँ काठमाडौँमा बसिरहेको छु, जुन मेरो फ्यामिलीले म माथि स्टडीको लागि लगानी गरिरहेछ, त्यो लगानी अहिले देशको कन्डिसन हेर्दाखेरि त्यो लगानी उठाउन भोलि ब्याचलर सकेर म विदेश जानुपर्ने अवस्था छ। हाम्रो युनिभर्सिटीमा एक वर्षमा कतिवटा ग्रेजुएटहरू स्टुडेन्ट गर्यो भन्ने रेकर्डहरू आइरहेछ। अबको दिनहरूमा कतिवटा बिजनेसम्यानहरू बनायो, कतिवटा अन्टरप्रिनरहरू बनायो, कतिवटा गुड म्यानेजरहरू बनाउन सक्यो, कतिवटा गुड कम्पनीको सिइओहरू बनाउन सक्यो नि यसको लागि विद्यार्थी सङ्घबाट के हुनसक्छ? र अर्को प्रश्न मेन भन्दाखेरि मेरो यो 4 वर्षको लगानी म नेपालमै उठाउनको लागि हजुरहरूको प्रोसेस के हुन्छ? र अर्को प्रश्न के छ भन्दाखेरि I'm from Bajura. म बाजुरादेखि नै काठमाडौँमा पढ्नको लागि आएको छु। अहिलेको मेरो करेन्टली खर्च मेरो कलेज फीको 2 गुणा चाहिँ मेरो बसाइ र खानामा मात्र आइरहेछ। यदि म यो लेभलको एजुकेसन मदन भण्डारी जस्तै कलेज बाजुरामा पढ्न पाएको भयो भने जुन मेरो खाना खर्च र रुम रेन्ट आइरहेछ त्यो पैसाले मैले कुनै ठाउँमा इन्भेस्ट गरेर त्यही एरियाको लोकल स्टुडेन्टहरूलाई जब अपर्च्युनिटी दिन सक्थेँ, जसले गर्दा विदेश पलायनको रेटहरू चाहिँ घट्न सक्छ। त्यसको लागि दुर्गम ठाउँमा अथवा गाउँ गाउँमा यस्तै कम्युनिटीहरू स्कुल पुर्याउनको लागि हजुरहरूको के पहल हुनसक्छ? धन्यवाद।
हामी अझै दुईवटा प्रश्नहरू लिनेछौँ र
हेलो, मेरो नाम चाहिँ शङ्कर भण्डारी हो अनि बिबिएम फिफ्थ सेमबाट। अनि मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि म अहिले मेरो फोकस एरिया चाहिँ अन्टरप्रेनरसिप छ। अहिले ब्याचलरमा बिबिएम पढिरहेको छु। अनि मैले के सुनिरहेको थिएँ भन्दाखेरि, सुनेको भन्दा न्युज आएको थियो, अन्टरप्रेनरसिपको लागि चाहिँ गभर्मेन्टले चाहिँ 25 लाखसम्मको नो कोल्याट्रल लोन दिइरहेछ भन्ने कुरा सुनिरहेको थिएँ। अनि त्यही यसै बारेमा स्टडी गर्दाखेरि चाहिँ यसलाई चाहिँ के छ भने 7 वर्षमा रिपेमेन्ट गर्न मिल्ने, 3% इन्ट्रेस्ट रेट भनेर भनेको छ। अनि यस्तै हेर्दाखेरि चाहिँ अनि त्यसको लिस्ट पनि मैले भेटाएको थिएँ एउटा अन्टरप्रेनरसिप ग्रुपमा चाहिँ, कसले पाएछ त, कसले अप्लाई गरेछ त, कसलाई सरकारले लिस्ट गरेछ भनेर हेर्दाखेरि चाहिँ त्यो लिस्टमा चाहिँ के छ भन्दाखेरि रामकृष्ण डेरी अनि के पोल्ट्री फार्महरू त्यस्तो त्यस्तो एग्रिकल्चर रिलेटेड छ। यो त एग्रिकल्चर विषयमा परेन यो चाहिँ। अनि अन्टरप्रिनरसिप जस्तै IT related इनोभेसनमा चाहिँ, इनोभेसन जस्तो स्टार्टअपहरूमा चाहिँ किन इन्भेस्ट भइरहेको छैन, किन त्यो लिस्टमा परिरहेको छैन? यो एग्रिकल्चर रिलेटेड डेरीहरू त, पोल्ट्री फार्महरू त कृषिसँग रिलेटेड भएको विषय हो नि त। त्यसलाई चाहिँ अन्टरप्रिनर्स नयाँ नयाँ इनोभेसनमा चाहिँ खर्च नगरेको देखेँ मैले। यसमा चाहिँ अब तपाईँहरूको सङ्गठनले के दिन सक्छ भन्ने प्रश्न हो। धन्यवाद।
अब हाम्रो दुईवटा प्रश्न छन्, एउटा सरबाट।
नमस्कार, मेरो नाम महेन्द्र केसी। म चाहिँ यहाँ बिएसडब्लुको लेक्चरर। मेरो चाहिँ अलिकति लामो क्वेसन लामो हुन जान्छ, तर यसको एन्सर चाहिँ छोटोमा चाहन्छु। म प्रत्येक इन्टेकमा न्यु कमर्स विद्यार्थीहरूलाई चाहिँ न्यु इन्टेकमा चाहिँ ओरिएन्टेसनबाट नै सुरु गर्छु कोर्समा। सिलेबस म चाहिँ स्पेसली सोसल वर्कबाट भएको हुनाले चाहिँ त्यसलाई चाहिँ अलिकति ब्याकग्राउन्डमा हजुरलाई त्यो क्वेसन सोध्न चाहिँ गइरहेको छु। प्रत्येक वर्ष मैले त्यो ओरिएन्टेसन गर्दाखेरि चाहिँ सोसल वर्कको स्कोप के छ, मार्केट के छ भनेर चाहिँ मैले सुरु गर्नुपर्ने हुन्छ। यसको मार्केट एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ तपाईँको यो यो फिल्डमा छ, हस्पिटलदेखि clinical social work practice, mental health, disaster related यो यो छ र तपाईँको एभरेजमा तपाईँको चाहिँ इन्टरनेसनल मार्केटमा अप टु 80,000 पर एनम तपाईँले चाहिँ रेमुनरेसन पाउन सक्नुहुन्छ इन्टरनेसनल लेभलमा भनेर विद्यार्थीलाई त्यसरी चाहिँ हर्षित पनि गराउँछु। ठ्याक्कै त्यसपछि चाहिँ मैले फेरि कसरी चाहिँ उनीहरूलाई निराश गराउनु पर्ने अवस्था छ भने चाहिँ नेपालमा चाहिँ यसको स्कोप छैन, किनकि नेपालमा चाहिँ सोसल वर्कलाई चाहिँ एउटा रजिस्टर्ड प्रोफेसनको रूपमा गभर्मेन्टले लिइदिएको छैन। सोसल वर्क मात्र होइन, अर्को पनि एउटा इक्जाम्पल लिन सकिन्छ, माइक्रोबायोलोजी। मेरो एकजना साथी गोल्ड मेडलिस्ट नै हुनुहुन्थ्यो त्रिभुवन युनिभर्सिटीबाट माइक्रोबायोलोजीमा नै, र अहिले उहाँले गर्ने भनेको चाहिँ गोल्ड मेडलिस्ट भएर पनि टिचिङ नै हो क्या यहाँ। अब यो सन्दर्भमा तपाईँहरूले पनि यस्ता कुराहरू सुनिराख्नु भएको होला, एकचोटि पार्लियामेन्टमा पनि कुरा उठेको थियो, यो युनिभर्सिटीले यस्ता प्रकारका कोर्सहरू किन चलाउँछ जसको स्कोप र मार्केट नेपालमा छैन? यो सन्दर्भमा चाहिँ विद्यार्थी युनियनहरूले के कस्तो कुराहरू उठाउँछ र उठाउने प्लानिङमा छ, यसमा चाहिँ हजुरले अलिकति ज्योति पारिदिनुहुन्थ्यो। Thank you.
सम्पूर्णलाई नमस्कार। म अमृता भण्डारी।
म यही कलेजमा पढ्दैछु जर्नलिजम, र यहाँहरू अग्रपङ्क्तिमा राख्नुभएका व्यक्तित्वहरूलाई चाहिँ मेरो क्वेसन चाहिँ के छ भने, जस्तो सरकारी संस्थाहरूमा चाहिँ अलिक बढी नै राजनीति हुन्छ, विद्यार्थी सङ्गठनको अलिक बढी प्रभाव भएर पढ्न पनि विद्यार्थीले त्यति राम्रो पाउँदैनन् भन्ने खालको कुराहरू आउँछन्, यसलाई यहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ, एउटा प्रश्न। र अर्को प्रश्न भनेको चाहिँ जस्तो म जर्नलिजम पढ्दैछु, अब जर्नलिजम त्रिभुवन विश्वविद्यालय अन्तर्गत दुईवटा मात्रै कलेज छन्, एउटा रत्नराज्य, एउटा मदन भण्डारी। अब म मदन भण्डारीमा आउँदै गर्दा तपाईँ एमालेपट्टिको त होइन भन्ने क्वेसन आउने र रत्नराज्य राजावादी त पर्नु भएन भन्ने खालका क्वेसन नआउलान् भन्न पनि सकेन। अस्ति हामीले क्लासमै पनि यो कुरा गरेका थियौँ हामी साथीहरूबिच। र यहाँहरू एउटा विद्यार्थी सङ्गठनको हिसाबले एउटा नामले मात्रै चाहिँ यसको शैक्षिक क्षेत्र अथवा यो पढाइलाई चाहिँ यसरी नामसँग जोडिनु हुँदैन हो। उहाँहरू एकदमै हाम्रो आदर्शवादी आदर्श हुनुहुन्छ, हामीले जोबाट पनि सिक्न सक्छौँ। तर त्यो नामबाट जोडिँदै गर्दा तर पार्टीगत जोडाइमा चाहिँ यहाँहरूले कसरी यस्तो चाहिँ होइन भनेर कसरी गरिराख्नुभएका कदमहरू छन्? र अर्को अन्तिम प्रश्न भनेको चाहिँ जस्तो विद्यार्थी विदेश पलायनलाई चाहिँ कसरी रोक्ने भन्ने कुराहरू छ, यसमा चाहिँ भन्ने विषयमा हामी छलफल गरिरहेछौँ। यहाँहरूबाट मैले धेरै कुराहरू पनि सुनेँ, अझ मलाई थाहा नभएका कुराहरू यहाँहरूबाट भएका पहल कदमीहरू पनि धेरै भएका छन्। अब मलाई बुलेट पोइन्टमा चाहिँ यहाँहरूबाट के अपेक्षा छ भने, जस्तो विदेशी विद्यार्थी चाहिँ विदेश पलायन रोक्नको लागि यहाँहरूले सरकारी निकाय, स्थानीय शैक्षिक क्षेत्रहरूमा चाहिँ कस्ता खालका कार्यक्रमहरू गरिराख्नु भएको छ एउटा। र अर्को चाहिँ विद्यार्थी विदेश पलायन रोक्ने भनेर मात्रै हुँदैन, हामीलाई त यहाँ बस्ने एउटा सुरक्षित वातावरण त हुनु पऱ्यो नि त। सुरक्षित वातावरण बनाउनका लागि यहाँले कस्ता कस्ता सङ्गठनहरूमा ज्ञापन पत्र अथवा मौखिक रूपमा अथवा यहाँले के के कदम उठाउनु भएको छ, धेरै नै कदम उठाउनु भएको छ जस्तो लाग्छ, तर यसलाई चाहिँ हजुरले सटिक बुलेट पोइन्टमा भनिदिनु भयो भने हामी विद्यार्थीहरूलाई बुझ्न अझै सहज हुन्थ्यो भन्ने लागेको छ। हस्, धन्यवाद।
नमस्कार, म SN Shrestha, MA third semester student. मेरो चाहिँ क्वेसन यो जुन ब्रेन ड्रेन भन्दा पनि मेन तपाईँहरू डिफ्रेन्ट डिफ्रेन्ट पोलिटिकल ब्याकग्राउन्डबाट हुनुहुन्छ, पर्टिकुलर एकजनालाई भन्दा पनि ओभरअल सबै स्टुडेन्ट विङ, पोलिटिकल पार्टिजको स्टुडेन्ट विङलाई नै क्वेसन गर्दाखेरि तपाईँहरू त डेली युथहरूसँग इन्टरेक्ट गर्नुहुन्छ, उहाँको प्रब्लमहरू के छ भन्ने सबै कुरा पनि सुनिरहनु भएको हुन्छ। तर तपाईँहरूले इन्टरेक्सन गर्दै गर्दा पनि उहाँहरूलाई होप दिन नसकेको जस्तो फिल हुन्छ, नेपालमा बस्नको लागि होप दिन नसकेको फिल हुन्छ। अनि अर्को कुरा चाहिँ के भने भोको पेटले सिद्धान्त त पक्कै पनि भन्दैन होला। सो उहाँहरूलाई नेपालमै बस्नको लागि अपर्च्युनिटी दिनको लागि अपर्च्युनिटी छ है भनेर अप्टिमिस्टिक फिल गराउनको लागि चाहिँ एज अ स्टुडेन्ट लेभलबाट, नीतिगततिर नजाउँ, पर्सनल लेभलबाट कुरा गरौँ, एज अ लिडरको रूपमा, युथ लिडरको रूपमा चाहिँ कसरी ग्रुम गर्नुहुन्छ त? Thank you.
तिनैवटा विद्यार्थी सङ्घको पदाधिकारी यहाँहरू हुँदाखेरि चाहिँ अब प्रश्नहरू धेरै आए। छोटकरीमा अब यहाँहरूले जसले जुन प्रश्नको उत्तर दिन चाहनुहुन्छ पक्कै पनि यहाँले प्रश्न टिपिसक्नु भएको छ भन्ने मैले आशा गरेको छु। र अब फ्लोरबाट उठेका प्रश्नहरूलाई चाहिँ पालै पिलो अथवा कसलाई चाहिँ कुन उत्तर दिनु मन लाग्छ उहाँहरूले दिनुहोला।
धन्यवाद। मैले छोटो यहाँ टिपेको छु, सन्तोषजीले सुरुमा राख्नुभएको छ, यो 4 वर्ष ब्याचलर पढेपछि मैले के पाउने, क्याम्पसबाट क्वालिटी जनशक्ति उत्पादन गर्न के गर्न सकिन्छ भन्ने हिसाबले मैले अघि सुरुमा बोल्दै गर्दा पनि भनेको थिएँ। हाम्रो विश्वविद्यालयको संरचनाको सुधार आज हामीले उठाइरहेका छौँ। विश्वविद्यालयको उद्देश्य राष्ट्रिय स्वार्थ बनाउन सकेनौँ हामीले। पाठ्यक्रमको उद्देश्य हामीले राष्ट्रिय आवश्यकता अनुसार जनशक्ति निर्माण गर्ने उद्देश्य बोकेको थियो भने हाम्रो जुन समयमा ब्याचलरलाई 4 वर्ष बनाइयो, मैले 3 वर्ष ब्याचलर पढेको हो, किनकि 4 वर्ष ब्याचलर विदेशी इक्विभ्यालेन्टको मात्र स्वार्थ हेरेर युजिसीबाट फन्ड ल्याउनको निम्ति विश्वविद्यालय जसले बनाए, यसले नेपालको विश्वविद्यालयमा विद्यार्थीहरूको त्यस पछाडिको रेट हेऱ्यो भने निकै घटेको छ। यो एउटा चाहिँ हामीले समीक्षा गर्नुपर्ने पाटो छ र अस्ति भर्खरै आउनुभएको भिसी सरले यो कुराहरू औँल्याउनु भएको छ। हामीलाई आशा छ अहिलेको नेतृत्वले यो कुरा सच्याउँछ, सच्याउनु पर्छ, किनकि हामीले पढेको विश्वविद्यालय चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ बोक्नुपर्छ। कुनै विदेशीको चाहिँ विश्वविद्यालयका इक्विभ्यालेन्ट बनाएर विद्यार्थी विदेश निर्यात गर्ने उद्देश्य बोक्नु हुँदैन। हामी यसका निम्ति हामीले दबावको अभियान चलाएका छौँ, तपाईँहरूको साथ र सहयोग खोजेको हो। त आज त साथ र सहयोगको निम्ति हिजो सडकमा निस्किनु पर्थ्यो हामीले सुरुवाती गर्दा। आज सूचना प्रविधि र सामाजिक सञ्जालले तपाईँ कोठामै बसेर पनि यस्ता दबावहरू चलाउनुहुन्छ। तपाईँहरूले सुन्नुभएको छ, इन्डियामा आज मोदीले एउटा नारा अगाडि सार्नु, अबको बार 400 पार भन्नु थियो, तर एउटा राठीजी भन्ने एउटा युवाले तपाईँ कोठामा बसेर चाहिँ जुन किसिममा सोसल क्याम्पेनिङ चलाउनु भयो, आज मोदीजीलाई घुँडा धसाइदिनु भन्दाखेरि हो, हामी आज सडकमा छौँ, विद्यार्थी आन्दोलनको नेतृत्व गरेका छौँ, तपाईँ कोठामै बसेर पनि त्यस्तो अभियन्ता बन्न सक्नुहुन्छ। त्यो अवसर आज सूचना प्रविधिले दिएको छ। हामीले यस्ता युवाहरू चाहिँ निकाल्ने गरी यसमा काम गर्न सक्यौँ भने हामीले यो 4 वर्ष ब्याचलर के पढ्नु, 4 वर्ष ब्याचलर तपाईँ कुन सब्जेक्टमा पढ्नु भएको छ त्यसको विज्ञ बन्ने तपाईँले सोच राख्ने हो। हामीले साइन्स पढ्दा ए ग्रेडको नागरिक हुने, अन्य विषय पढ्दा चाहिँ बी ग्रेडको नागरिक हुने भन्ने हुँदैन। जुन विषयमा तपाईँको अब्बलता छ त्यसलाई तपाईँले इम्प्लिमेन्ट गर्ने सोच राख्नुभयो भने बल्ल तपाईँले के गर्ने भन्ने कुरा चाहिँ नि तपाईँ विश्वविद्यालय तहको विद्यार्थी हो। मैले मेरो ज्ञान मैले यो क्षेत्रमा बाँड्छु भन्ने तपाईँले त्यो एउटा सङ्कल्प गर्नु पऱ्यो। मैले सिकेको छु, जानेको छु भनेर तपाईँ कोठामै बस्नुभयो भने त्यो ज्ञान बाँड्ने कोसिस गर्नु भएन भने तपाईँले सिकेको कुरा चाहिँ त्यो काम लाग्दैन। यो हिसाबले मैले सिकेको ज्ञान मैले बाँड्छु, त्यसको निम्ति मलाई अपर्च्युनिटी चाहियो भन्ने कुराहरू तपाईँले अगाडि सार्दै गर्दा अपर्च्युनिटी चाहिँ पाउन सकिन्छ, नपाउने चिज छैन। र अघि हामीले पनि भन्यौँ, विद्यार्थी सङ्गठनहरू विगतमा राजनीतिक दलका नेता उत्पादन गर्ने जस्तो मात्रै देखिए। हिजो दबाब र जागरणको माध्यम विद्यार्थी सङ्गठन भयो। आज त्यो अपेक्षा समाजबाट, हामीबाट समाजले गरेको छैन। विद्यार्थी सङ्गठनहरू हिजो सडक सङ्घर्षको चाहिँ बाघ बन्ने, ढुङ्गा हाने, मुढा, त्यो आवश्यकता थियो होला, तर आज सृजनात्मक अभियान मार्फत सामाजिक सचेतना फैलाउने ठाउँमा हामीले काम गर्नुपर्ने छ र त्यो अनुसारको योजना हामीले बनाएका छौँ। अनेरास्ववियुले अस्ति विद्यार्थी महोत्सव गर्दा के गर्छ, कसो गर्छ भन्थे, हामीले त्यही एउटा चाहिँ नि एउटा अब सृजनात्मक अभियान, सृजनात्मकता आजको विद्यार्थी आन्दोलनबाट आम हामीलाई माया गर्ने, हामीबाट अपेक्षा गर्ने समुदायले लिएको छ भने हामीले हामीलाई पनि परिष्कृत गर्नुपर्छ। अघि उहाँले भन्नुभयो 246 दिन तालाबन्दी भयो। म अनेरास्ववियुको नेतृत्वमा इलेक्टेड भएर आएको हो। 1588जना प्रतिनिधि हुनुहुन्थ्यो, 614जना उम्मेदवार हुनुहुन्थ्यो। म त्यहाँ इलेक्टेड भएर आउँदै गर्दा त्रिभुवन विश्वविद्यालयमा हाम्रो सुजवालजीहरूको एउटा समूहले, उहाँहरूको संस्थागत भन्दा पनि त्यहाँ चित्त नबुझेपछि समानान्तर बनाउने एउटा समूहले हाम्रो समथिङ के चलाउने भने प्रेम चलाउने भन्ने सरको होला, सोसियोलोजीको डिपार्टमेन्ट को प्राध्यापक हुनुहुन्थ्यो, उहाँमाथि चाहिँ हातपात भएको केसमा कानुनी कारबाही बढाएको थियो। कानुनी कारबाहीलाई साथ दियौँ हामीले। त्यहाँ तपाईँको चाहिँ नेवी सङ्घ समूहले त्यसमा लगाएर विश्वविद्यालय तालाबन्दी लगाएको थियो। र मैले आउने बित्तिकै अब यसलाई सृजनात्मक ढङ्गले कसरी अपनयन गर्ने, अर्को सङ्गठनले लगाएको ताला सुरुमै फोर्न जानु पनि भएन, त्यो मेरो राजनीतिक नैतिकता रहँदैन। अनि मैले के गरेँ भने अनेरास्ववियुले देशैभरि काहीँ पनि ताला लाउँदैन, पहिलो केन्द्रीय कमिटीबाट निर्णय गराएर लागेका तालाहरू म आफैले गएर चाहिँ फोरेर पनि खुलाएँ कतिवटा शैक्षिक संस्थामा। त्यो भए पछाडि नैतिक प्रेसर हुन्छ नि, आन्दोलनको सृजनशीलता भने त्यो हो भनेर सुरुवात गरेँ। आज त्यो ठाउँमा पुगेको छ, केही ठाउँमा अराजकताहरू देखिएका छन्। यसलाई कानुनी कुराले किन त्यही भएर अहिले हामीले कुलपति प्रधानमन्त्री हुँदै गर्दा प्रधानमन्त्री स्वाभाविक हामी दलगत कार्यकर्ता पनि हौँ, विद्यार्थी सङ्गठनको नेता मात्रै होइनौँ। हामीलाई हेर्ने दृष्टिकोण तपाईँले मलाई हेर्नुहुन्छ, म अनेरास्ववियुको अध्यक्ष, यो नेकपा एमालेको सदस्य हो, उहाँलाई हेर्नुहुन्छ क्रान्तिकारीको सदस्य, माओवादीको कार्यकर्ता, उहाँलाई हेर्नुहुन्छ नेवी काङ्ग्रेसको कार्यकर्ता हो। समाजले त यो बुझ्छ नि, आजसम्म त्यही बुझ्दै आएको छ। हो, हामी विद्यार्थी आन्दोलन, विद्यार्थी समुदायका मुद्दामा प्राथमिकतामा राखेर आज काम गर्न खोजेको। विगतमा त हामी सामाजिक परिवर्तनको आन्दोलनमा, राजनीतिक परिवर्तन, अधिकार प्राप्तिको आन्दोलनमा त दलीय भूमिकामा हामीले देख्यौँ नि त। हिजो हाम्रा अग्रजहरूले बोल्दै गर्दा दलीय भूमिकाको आवाजहरू जनताले अपेक्षा गर्ने ठाउँमा थिए। हो, त्यही अपेक्षामा आज हामीसँग छन्। त्यो अपेक्षा अबको विद्यार्थी मुभमेन्टबाट हुँदैन। हामी दलको सदस्य हो, दलको विचारलाई प्रचार गर्छौँ, तर हामीले हाम्रो सामुदायिक एजेन्डालाई छोडेका छैनौँ, त्यही एजेन्डामा केन्द्रित रहेर काम गर्न खोजेका छौँ। अर्को विषय यहाँ शङ्कर भण्डारीजीले राख्नुभएको छ, त्यो चाहिँ 25 लाखसम्मको यो विदेशबाट आएका युवाहरूको जस्तो लाग्छ मलाई। यो अघिल्लो पटक केपी ओली नेतृत्वको सरकार हुँदाखेरि यो सुरुवात भएको थियो। आज इन्टर्नसिपमा आजको सरकारले पनि निरन्तरता दिएको छ। तर हामीले यी विषयवस्तुहरू मैले तपाईँलाई जोड दिनुपर्छ। हामीले शैक्षिक लोनको कुरा उठायौँ, विद्यार्थीहरूलाई सर्टेन पास चाहिँ इन्टर पास गरिसके पछाडि चाहिँ 5 लाखको, ब्याचलर पास 7 लाखको र मास्टर 10 लाखसम्मको चाहिँ शैक्षिक लोन दिनुपर्छ भन्ने माग राखेर हामीले मुभमेन्ट गऱ्यौँ। सरकारले नीति तथा कार्यक्रममा पनि ल्यायो, बजेटमा पनि त्यसको लोकेट गर्यो।
तर बैङ्कहरूले पनि त्यसलाई त्यो तपाईँको त्यो अनुसार निर्देशन, तर बैङ्कहरूले यति चाहिँ तपाईँको कडा प्रावधान त्यसलाई सहज बनाउन सकेन। हामी अहिले अर्थमन्त्रीलाई भेट्छौँ, तपाईँहरूले प्रावधान ल्याउनु भएको छ, नारामा ल्याउनु भएको छ, तपाईँको पपुलर प्रोग्राम पनि भयो, हामीले उठायौँ, तर त्यो कार्यान्वयन विद्यार्थीले अनुभूति हुने गरी हुन सकेन। जस्तो यातायातमा हामीले 33% आन्दोलनबाट अखिलले सुरु गऱ्यो, पछि हामी चाहिँ संयुक्त विद्यार्थी आन्दोलनबाट त्यसलाई 45% भयो। हो, त्यो खालको अनुभूति हुने गरी हामीले त्यो लोनलाई चाहिँ राज्यले पोलिसीमा ल्यायो, विद्यार्थीले उठाएका छन्, माग सम्बोधन गरेर विद्यार्थीले टिक खान दिँदैन, विद्यार्थी सङ्गठनले भने विद्यार्थी हामीलाई चुप लाग्नलाई पोलिसीमा ल्याइदियो, बजेटमा लोकेट गर्यो, त्यसलाई सहज बनाउने काम गरेन। हो, यसलाई सहज बनाउने खालको जनशक्ति हामीले दिन सकेनौँ। त्यो हाम्रो पनि कमजोरी पनि विद्यार्थी सङ्गठनले हामीले नेता मात्रै उत्पादन गऱ्यौँ। अघि उहाँ के अरे नाथ भाइले भने जस्तो हामीले साँच्चीकै अर्थमा त्यस्ता खालका बैङ्कको नेतृत्व गर्न सक्ने खालका चाहिँ त्यो जनशक्ति बनायो, यसलाई सजिलो बनाउन यो है विकल्प, यो गराउन सकिन्छ भन्ने त्यो विकल्पसहित हामी जान सक्ने त्यो परिस्थिति हामीले सिर्जना गर्न सकेनौँ। हामी त्यो ठाउँमा अहिले काम गर्न, यदि त्यो भयो भने त्यसलाई सहज बनाउने, उहाँले भने जस्तो सहज बनाउन गरी काम गर्न सकिन्छ। र यो विश्वविद्यालयको संरचनाको सन्दर्भमा यो कोर्स करेक्सनका कुराहरू चाहिँ आजको समय सुहाउँदो, अघि सुरुमा बोल्दा गरेको थिएँ, चाहिँ सुन्नुभयो सुन्नु भएन। आजको आवश्यकता, बजारको आवश्यकता के हो? हामीले बजारको आवश्यकतालाई विश्वविद्यालयलाई जोड्न सकेनौँ भने विश्वविद्यालयका क्याम्पसहरू सङ्ग्रहालय हुन्छन्। जुन किसिमको जनशक्ति छ, आज मदन भण्डारी कलेजले आइटीको जनशक्तिको आवश्यकता थियो, आइटीको प्रोग्राम थप्यो। भोलि आइआरका आवश्यकता देला इन्टरनेसनल रिलेसनसिपको कुरामा, त्यसमा थप्ला। आज नेपाललाई हेर्नु, हामीले प्राकृतिक स्रोत र साधनलाई हेऱ्यो भने हामीले कृषि, पर्यटन, जलस्रोतको उच्च सम्भावना भएको मुलुकको रूपमा नेपाललाई देख्छौँ। हो, त्यसका जनशक्तिकालाई नेपालमै निर्माण गर्ने उद्देश्यको पाठ्यक्रमहरू विश्वविद्यालयमा चाहिँ जोड्नुपर्छ। आज चाहिँ सुरुङको मार्गका कुराहरू, तपाईँको चाहिँ के अरे जलाशययुक्त हाइड्रोहरू बनाउने सुरुङका कुराहरू आउँछन्, तर हामीसँग त्यो खालको इन्जिनियरिङको चाहिँ कोर्सहरू आजसम्म पनि बनाउन सकेन। पुल्चोकले चाहिँ प्र्याक्टिस गर्न खोजेको छ, तर उसले पनि कार्यान्वयनमा ल्याएको छैन। आज हामीले गभर्मेन्टको पोलिसीमा, नीति तथा कार्यक्रम र बजेटमा हामी यो गर्छौँ भनेर उच्च महत्त्वाकांक्षाका चाहिँ उहरू आउँछन्। त्यो अनुसारको जनशक्ति निर्माणको उद्देश्य हामीले विश्वविद्यालयलाई जोड्न सकेनौँ भने हामीले त काममा सरकारले राम्रो गर्न खोजेको छ भन्ने बुझ्छौँ, युवा त लट्ठै हुन्छौँ, तर त्यो प्र्याक्टिसमा चाहिँ त्यो अनुसारको तयारी सरकारले गरिरहेको आभास हामीले हुन सकेको छैन। मैले त्यही हिसाबले 28 अरब पैसा त्रिभुवन विश्वविद्यालयले सरकारसँग माग्छ आफ्नो सबै दरबन्दी फुलअप गर्ने आफ्नो पूर्वाधार विकासको निम्ति, तर गभर्मेन्टले 11 अरबभन्दा पैसा दिँदैन। जुन देशमा शिक्षामा लगानी चाहिँ तपाईँको यथेष्ट बनाउन सकिँदैन भने कस्तो क्वालिटीको युवा लक्षित कार्यक्रम हामी अन्य युवालाई लोन दिन्छौँ के दिन्छौँ भनेर हुँदैन। हामीले सक्षम युवा उत्पादन गर्ने त विश्वविद्यालयले हो नि त। सक्षम युवा उत्पादन गर्ने ठाउँमा लगानी गराउन राज्यलाई तपाईँको त्यो किसिमबाट हामीहरू दबाब पुगेको छैन। हामी त्यो दबाब बढाउने अभियानमा छौँ। राज्यले हिजो त ल दरबारको नेतृत्व हुँदै गर्दा त ऊ त उच्च घरानामा जन्मेको व्यक्ति हो, उसले जनताका दुःख पिरका चाहिँ पिर मार्का बुझेन भनेर हामी त्यो भन्ने ठाउँमा थियौँ। आज त जनताकै छोरो जनताकै छोरी राष्ट्रपति प्रधानमन्त्री चाहिँ अन्य ठाउँमा पुगेका छन् त हाम्रै आन्दोलनले पुगेका हो नि त। तर तिनी पनि सेवा सुविधा प्राप्त ठाउँमा पुगेपछि आफ्ना दुःख बिर्सिने जुन किसिमको विडम्बना हामीले झेल्नु परेको छ, त्यसको मारमा चाहिँ विद्यार्थीहरू परिरहेका छन्। त्यसले हामीलाई समस्या भइरहेको छ। हामीले यसमा कसरी हिजो जस्तै सडकमा जाउँ, विगत नि सडक हो यस्तै मान्छे लिएर आयो भन्ने ठाउँमा परिस्थिति पुग्ने अवस्था छ। यसलाई कसरी कोर्स करेक्सन गर्ने, आजको व्यवस्थाभित्र योग्यतम युवा योग्यतम राजनीतिक नेता उत्पादन कसरी गर्न सकिन्छ भन्ने ठाउँमा क्वालिटीयुक्त त्यो चाहिँ जनशक्ति उत्पादन गर्ने ठाउँमा आज हामी सहयोगी बन्नुपर्नेछ। आज किनकि युवाहरू चाहिँ तलको तलै हुने, युवाहरूलाई चाहिँ अवसरको चाहिँ तपाईँको चाहिँ कमी हुने, हामीले विडम्बना अबको जमानामा हिजो हामी चाहिँ पञ्चायतमा यो गऱ्यौँ त द्वन्द्वकालमा यति तपाईँको चाहिँ जेल नेल कट्यौँ भन्ने अवस्थाबाट आजको युवा कन्भिन्स अवस्था हुने अवस्थामा छैन। आजको युवा आज कति कन्ट्रिब्युसन कसले गर्यो भन्ने हिसाबबाट चाहिँ उसले आफ्नो चाहिँ तपाईँको चाहिँ लिन खोजिरहेको छ, उसले अपनत्व लिन खोजिरहेको छ भने हो त्यो ठाउँमा उभ्याउने राजनीतिक नेता र नेतृत्व निर्माण गर्न सक्ने गरी हामीले काम गर्नुपर्ने छ। र त्यो कारखाना विश्वविद्यालयबाट बिच अघि एकजना सर आफ्नो सरकारी विद्यालयहरू चाहिँ बढी राजनीतिक हो भने पढाइ भएन भन्ने सुनिन्छ भनेर हामीले भनेर पढाइ नभएको विषयवस्तु होइन। आजको राजनीतिक नेता उत्पादन गर्ने ठाउँ हामीले विश्वविद्यालय, हामी स्कुलहरूमा जाने भनेका छैनौँ। स्कुलहरूमा हामीले चाहिँ राजनीतिक दलका झन्डा अथवा इभन सङ्गठनकै झन्डा लिएर पनि हामी जाँदैनौँ। तर विश्वविद्यालय तहका क्याम्पसहरू हामीले भोलिको दिन राजनीति भनेको त समग्र देशको नेतृत्व गर्ने चिज हो। राजनीतिक नेतृत्व निर्माण गर्ने त्यो ठाउँ विश्वविद्यालयलाई बनाउन सकेन भने कहाँ बनाउने? हामीले चाहिँ गुन्डागर्दी गर्ने अखडालाई त्यो नेतृत्व गर्न भने देश कहाँ पुग्छ? तस्करी गर्ने ठाउँलाई त्यसको तपाईँको चाहिँ नेतृत्व गर्ने अखडा बनाउन सक्यो भने देश कहाँ पुग्छ? त्यस कारण हामीले समग्र चाहिँ तपाईँको भोलिको राजनीतिक नेतृत्व निर्माण गर्ने थलो हामीले शिक्षालय बनाउन सक्यौँ भने सही नेतृत्व निर्माण गर्न सक्छौँ। तर त्यो शिक्षालय विकृतिबाट उन्मुक्त हुने गरी हामीले नीतिगत रूपमा चाहिँ करेक्सन गर्नु पर्यो। विद्यार्थी नेता हुनको निम्ति के के चाहिँ क्राइटेरिया पुरा गर्नु पर्यो, हो त्यसको मापदण्ड कानुनी रूपमा निर्माण गर्दैछ विश्वविद्यालयले। हामी त्यो कुरा स्वीकार्न तयार छौँ। त्यो अनुसारको नीतिगत हिसाबले हामीले त्यसलाई बाउन्डरीमा राख्न चाहन्छौँ। हामी सोभियो निर्वाचनबाट आयौँ, यहाँ काउन्सिल छ नि, काउन्सिल आफैमा नराम्रो चिज होइन नि।
हजुर
काउन्सिलबाट पनि तपाईँहरूले नेतृत्व गर्न सिक्नुभएको छ। हो, तपाईँ यस्ता काउन्सिलहरू सबै क्याम्पसहरूले बनाएर काउन्सिल मार्फत यस्ता कार्यक्रमहरू जोड्नु, राजनीतिक सङ्गठनसँग जोडिएका विद्यार्थी नेतृत्वलाई पनि इन्ट्रेक्सन गऱ्यो भने समग्र तपाईँहरूसँगबाट हामी इन्टर्नसिपका कुराहरू धेरै कुराहरू सिक्छौँ, हामीसँग राजनीतिक अनुभवका कुराहरू तपाईँहरूले सिक्न पाउनुभयो भने बल्ल सही तपाईँको विचारको मन्थन हुने थलो हामी शिक्षालयहरूलाई बनाउन सक्छौँ। यो प्र्याक्टिस चाहिँ मदन भण्डारी कलेजले गरेको छ। आगामी दिनमा यसलाई निरन्तरता दिन सकियो भने सही ठाउँमा हामीले समस्याको समाधानमा पुग्न सक्छौँ। यसमा हामी केन्द्रित हौँ।
हजुर सर, अब हामी समयको पाबन्दीका कारण अलिक छोटो छोटो छोटकरीमा।
अरू लगभग सकियो। धन्यवाद।
धन्यवाद। अब प्रश्नको एन्सर त सबै आइसक्यो जस्तो लाग्छ मलाई होइन। अब जसले दिने विद्यार्थी आन्दोलनमै केन्द्रित भएर दिनुभएको छ, समितजीले सबै दिनुभयो, सिर्जनाजीले के भयो, ए अमिताजीले उठाउनुभयो यो सरकारी संस्थानमा राजनीति धेरै हुन्छ, पढाइ कम हुन्छ भन्ने कुरा उठाउनु भएको छ बोर्डले। यो त्यहाँ पढाइ कम हुने होइन, पढाइ कम भयो भने विद्यार्थी सङ्गठनले पढाइ किन कम भयो भनेर थप चाहिँ प्रश्न गर्ने हो। पढाइ धेरै बनाउनको निम्ति, नियमित क्लास गर्नको निम्ति त्यहाँ सरहरूले त्यहाँ हाजिर गरेर अन्त पढाउन जाने जुन ट्रेन छ, हामी एकचोटि हेलमेट टिचर भन्थ्यौँ, उहाँलाई अलिक धेरै प्रेसर पनि गऱ्यौँ। सरकारी विद्यालयमा हाजिर गर्ने, पढाउन चाहिँ निजीमा जाने जुन टेन्डेन्सी थियो यसलाई अन्त्य गर्नको निम्ति अब एउटा सरले गर्दा होल समग्रमा तपाईँको हातमा समस्या भयो भने टाउको पनि दुख्छ नि, ज्वरो आउँछ, सब शरीरलाई शिथिल बनाउँछ नि। एउटा सरको, एउटा प्राध्यापकको कारणले गर्दा होल कलेजलाई असर पर्न सक्छ। उहाँ सर आइदिनु भएन भने, सर आउनु भएन भनेर विद्यार्थीहरूले प्रश्न गर्छन्। त्यो प्रश्न तपाईँले तपाईँको बेन्चमा भएको जसले अलिअलि लिड गर्छ भन्ने लाग्छ त्यसलाई भन्नुहुन्छ, त्यो क्लासमा जसले लिड गर्छ जस्तो लाग्छ त्यसलाई भन्नुहुन्छ, जसले अलिअलि समस्याको समाधान गर्नको निम्ति तपाईँहरूसँग टक गर्यो होइन, वार्तालाप गर्यो त्यसलाई भन्नुहुन्छ, त्यसले माथिल्लो साथीलाई भन्छ, अन्तत विद्यार्थी सङ्गठनको ठाउँमा पुग्छ र विद्यार्थी सङ्गठनले त्यसलाई लिड गर्छ। र यो जहाँ कोर्स करेक्सन गर्नुपर्ने हो त्यो कोर्स करेक्सन गर्नको निम्ति आन्दोलनको माग गर्छ। आन्दोलन भएपछि बल्ल अन्य ठाउँको अन्य क्लासको साथीहरूले पनि थाहा पाउनुहुन्छ कि विद्यार्थी साथीहरूले ए यहाँ त समस्या भयो, यो कारणले गर्दा पढाइ भएन भन्ने कुरा बल्ल बुझ्नुहुन्छ। सर्फेसली हेर्ने बेलामा के हुन्छ भन्दा अन्य दुईवटा क्लासहरू पनि भएन नि त होइन, तपाईँको यो कार्यक्रमले गर्दा अन्य दुईवटा तिनवटा क्लास पनि भएन। त्यस्तै एकजना सर आइदिनु भएन र त्यो सरलाई करेक्सन गर्नको निम्ति अन्य ठाउँमा पनि होइन आन्दोलनको ज्वाला, आन्दोलनको बिउ, आन्दोलनको बीज रोपिएको हुनसक्छ। यसले समग्र दीर्घकालीन असर चाहिँ के गर्छ भन्दा जो सरले नपढाएर बाहिर जानुभयो अथवा बङ्क गर्नुभयो, सूचना नदिई विद्यार्थी साथीहरू 6 बजे पढ्नको निम्ति आउनुभयो तर सर चाहिँ सूचना नदिकन बाहिर जानुभयो, त्यसलाई करेक्सन कसले गर्ने त भन्दा कोही न कोहीले लिड गर्नुपर्छ। विद्यार्थी सङ्गठनले त्यसलाई लिड गर्यो, त्यहाँ राजनीति भएको होइन कि करेक्सन गरेको हो। यो सुधार गर्ने बेलामा पनि विद्यार्थी साथीहरूलाई, विद्यार्थी सङ्गठनलाई चाहिँ ब्लेमिङ गर्ने हुन्छ, यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने लाग्छ। अब सुरुमा सन्तोषले राख्नुभयो, यसको एन्सर चाहिँ दिइ नै सक्नुभयो। अब यो विदेश पलायन रोक्नको निम्ति के के कार्यक्रमहरू अथवा कहाँ दबाब भन्ने छ, हामीले पनि विद्यार्थी आन्दोलनले अहिले कोर्स करेक्सन गर्दै नै छ। हामी पहिला शिक्षा, स्वास्थ्य, रोजगारलाई नैसर्गिक अधिकारका रूपमा राख्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर आन्दोलन गऱ्यौँ। यो अवस्था परिवर्तन, व्यवस्था परिवर्तन सँगसँगै हामीले यो पनि परिवर्तन गऱ्यौँ। संविधानमै दर्ज गर्न विद्यार्थी आन्दोलन सफल भएको छ। अहिले संविधानमा हेऱ्यो भने यो बुँदा पाइन्छ। अब यो चाहिँ हामीले संविधानमै दर्ज गरिसक्यौँ, कहाँ दर्ज गऱ्यौँ भन्ने कुरा अब यो पुरा गर्नको निम्ति हामी तत्त ठाउँमा शिक्षा मन्त्रीलाई हो कि शिक्षा विभागलाई हो कि होइन, प्रधानमन्त्रीलाई हो कि अब अर्थमन्त्रीलाई नै बजेट चाहिँ शिक्षामा संविधानमा लेखिसके तपाईँ किन कार्यान्वयन गर्नु भएको छैन भनेर हामीले धेरैचोटि संयुक्त विद्यार्थी सङ्गठन र फरक फरक सङ्गठन आफ्नो दलगत सङ्गठनहरू छ, त्यो सङ्गठन मार्फत पनि शिक्षा मन्त्री, प्रधानमन्त्री होइन, अर्थमन्त्रीलाई पनि भेटेर यो कुरा चाहिँ दबाब क्रिएसन गरेका छौँ। मूलत विद्यार्थी सङ्गठन भनेको दबाब क्रिएसन गर्ने सङ्गठनै हो। यसले चाहिँ नीतिगत रूपमा आफै गएर पोलिसी बनाउने ठाउँमा भोलि पर्सि यही पुग्ला, त्यति बेला पार्टीको लिडरका रूपमा पुग्छ। अहिले विद्यार्थी सङ्गठनमा जो अध्यक्ष पदाधिकारी भएर आउनुहुन्छ उहाँहरूले दबाबै क्रिएसन गर्ने हो। त्यो दबाबमा कहीँ कमजोरी जस्तो लाग्दैन। कमजोरी भएको भए नीतिगत रूपमा संविधानमै लेखेर यहाँसम्म हामी आउने थिएनौँ, आउन सक्थेनौँ। हामी अहिलेसम्मको विद्यार्थी आन्दोलनमा सफल नै छौँ भन्ने लाग्छ। अब यो सफल भएकोलाई चाहिँ आन्दोलनको सिप कहाँ हो भन्दा जहाँ लेखियो त्यो लेखेको चाहिँ पुरा गर्नको निम्ति ठाउँमा भएको, पदमा भएको नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू चाहिँ तयार हुनुपर्छ भन्ने कुरा हो। धन्यवाद।
अब दुईवटा प्रश्नहरू बाँकी छ जस्तो लाग्छ मलाई।
हजुर, म विशेष गरेर यो बिएसडब्ल्यूको आएन क्या है अलिक
सरहरू, हजुर, बिएसडब्लु र तपाईँहरू युवा नेताहरू नै जाँदाखेरि पनि।
ओके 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 ल। अब पहिला त यो हाम्रो सन्तोषजी बाजुरा होइन घर, सन्तोषले भनेको कुरा शिक्षाको खर्च धान्नै गाह्रो भयो, 4 वर्ष पढ्नुपर्छ होइन, बाजुराबाट आएर यहाँ बसिराख्नु भएको छ। अब विद्यार्थी सङ्गठनले के गर्न सक्छ भन्ने विषयमा हामीले चाहिँ समीकजीले बारम्बार के भन्नुभयो भने हामी विद्यार्थी सङ्गठन भनेको नीति निर्माण तहमा छैनौँ होइन, हामी सरकारी निकाय होइन, हामी चाहिँ भोलिन्टियरली हामी चाहिँ के गर्छौँ त यो एडभोकेसी फोरम जस्तो एडभोकेसी गर्ने हो होइन। त्यो भए हुनाले चाहिँ हामीले चाहिँ जति सक्यो आफ्नो आवाज वाचडगको भूमिका निर्वाह गर्ने, विसल ब्लोअरको भूमिका निर्वाह गर्ने होइन, निर्वाह गर्ने र वाचडग अब मतलब भनौँ न, अनि त्यसपछि दबाब दिने होइन, एडभोकेसीका माध्यमबाट दबाब दिने हुनाले हामीले चाहिँ विद्यार्थीले यो भोगिरहेको समस्या, विशेष गरेर नेपाली विद्यार्थीले, त्यसमा पनि तपाईँको बाजुरा भनेको त पिछडिएको क्षेत्रभित्र पर्छ होइन। अब टियुको नियमअनुसार तपाईँले चाहिँ छात्रवृत्ति पनि पाउनुपर्ने हो र छात्रवृत्तिको दायरा फराकिलो गराउनुपर्छ। पहिला 500 पाइन्थ्यो भने अहिलेको जमानामा 500ले हुँदैन, यसलाई पनि यो रकम पनि बढाउनुपर्छ पनि भनेका छौँ। र संविधानले पनि उच्च शिक्षा पनि क्रमशः निःशुल्क गर्दै जाने भने हुनाले हामीले चाहिँ क्रमशः निःशुल्क भन्ने शब्दलाई अब हामीले के गर्न सक्छौँ भने क्रमशः भनेको एक शताब्दीपछि होइन, हाम्रै पालामा हामीले देख्ने गरी तपाईँले गर्नुपर्छ भन्ने हामीले चाहिँ निरन्तर दबाब दियो भने सम्भवतः तपाईँ जस्तै हजारौँ विद्यार्थीले भोग्नु परेको यो जुन समस्या छ यो समाधान हुन्छ जस्तो लाग्छ। यो विषयमा चाहिँ हामीले सँगसँगै तपाईँको प्रश्न पनि हामीले के गरेका छौँ भन्ने जोड्यौँ भन्दाखेरि हामीले चाहिँ यो स्कलरसिपलाई पारदर्शी बनाउनलाई, एकरूपता कायम गर्नका लागि, स्कलरसिपको दायरा फराकिलो रकममा वृद्धि प्राप्त गर्नुपर्ने रकममा वृद्धि गर्नको लागि सेन्ट्रल स्कलरसिप पोर्टल बनाउनुपर्छ विश्वविद्यालयले पनि, इभन हामीले चाहिँ स्थानीय तहहरूले पनि बनाउनुपर्छ, तब मात्रै पारदर्शी हुन्छ भनेर हामीले भनिरहेका छौँ, बारम्बार भनेका छौँ है। यो स्कलरसिप पोर्टल बनाउनुपर्छ र स्कलरसिप छात्रवृत्तिको दायरा फराकिलो गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। सँगसँगै शिक्षामा लगानी र राज्यको त्यो क्षमता छैन, 20% प्रतिबद्धता जाहेर गरे पनि अहिले चाहिँ विनियोजन गर्न सक्दैन अथवा लगानी गर्न सक्दैन भने पनि जति पनि ठुला बिजनेस हाउसेसहरू छन्, कम्पनीहरू छन् नेपालका, जो चाहिँ 15 करोडभन्दा बढी टर्नओभर भएका, वार्षिक टर्नओभर भएका छन्, उनीहरूले चाहिँ सिएसआरको 1% चाहिँ सामाजिक कार्यमा लगानी गर्नुपर्छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत भन्ने नीतिगत व्यवस्था, कानुनी व्यवस्था रहेको छ। र हामीले बारम्बार के भनेको छौँ भने सेन्ट्रल यो चाहिँ सिएसआरको जुन रकम छ 1%, त्यो चाहिँ शिक्षामा लगानी गरौँ त होइन। विद्यार्थीलाई चाहिँ यो निःशुल्क शिक्षा बनाउने सन्दर्भमा आविष्कारको सिर्जनाको क्षेत्रमा चाहिँ तपाईँको यो ठुला बिजनेस हाउसेस, कर्पोरेट हाउसेसहरूले त्यो सिएसआरको पैसा चाहिँ नि एकै ठाउँमा होइन कलेक्ट गरेर त्यसलाई चाहिँ एउटा चाहिँ पुल गरेर सबै त्यो सिएसआरको जति पनि कम्पनी छन् 15 करोडभन्दा बढी टर्नओभर भएका तिनीहरूको एकै ठाउँमा पुल गरेर त्यो चाहिँ सिएसआर फन्ड मार्फत त्यो चाहिँ शिक्षामा लगानी गरौँ भनेर हामीले विभिन्नचोटि दबाब पनि दिएका छौँ, हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ होइन। यसको हामी चाहिँ नि एकदम प्रचार पनि गरिरहेका छौँ होइन। त्यसमा चाहिँ तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने विश्वास लिएको छु। अब यो अघि एकजना भाइले के भन्नुभयो भने इनोभेसनमा किन लगानी गर्दैन राज्यले, त्यो 25 लाख दिनेवाला कुरामा उद्योग मन्त्रालय अन्तर्गत 25 लाख दिने, कृषिमा मात्र दिने भन्ने कुरा। अब यो विषयमा चाहिँ के हुनसक्छ भने राज्यको नीतिगत तहमै के छ भने कृषि प्रवर्धन गर्नुपर्छ, कृषिलाई विकास गर्नुपर्छ, आधुनिकीकरण गर्नुपर्छ, कृषिलाई नै बढी जोड दिएको कारणले गर्दा त्यो हुनसक्छ। यद्यपि तपाईँले उठाएको मुद्दा एकदम जायज छ, इनोभेसन IT सेक्टरमा पनि लगानी गर्ने वातावरणको लागि नेपाल विद्यार्थी सङ्घको तर्फबाट म तपाईँलाई विश्वस्त बनाउन चाहन्छु। हामी आगामी दिनमा चाहिँ नि यो इनोभेसनमा फोकस भएर इनोभेसनमा पनि गर्नुहोस्, यो त छँदैछ भनेर अरू विभिन्न बहुआयामिक क्षेत्रहरूमा पनि लगानी गर्नुहोस् भनेर हामी राज्यका संयन्त्रहरूलाई दबाब दिने र ज्ञापन पत्र बुझाउने, ध्यान आकर्षण गराउने हामी चाहिँ गर्नेछौँ भन्ने तपाईँलाई विश्वास दिलाउन चाहेँ। अब बिएसडब्लुको विषयमा चाहिँ यो चाहिँ एकदम बृहत छ। तपाईँले लामो प्रश्न गर्नुभयो, छोटो उत्तर चाहनुभयो, तर यो छोटो उत्तरमा सबै कुराहरू नआउने होला। बिएसडब्लु सोसियल वर्क पर्टिकुलरली नेपालमा चाहिँ एनजिओ आइएनजिओको जुन किसिमले चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्सको आधारमा चाहिँ नेपालको चाहिँ हामी अत्यन्त पछि परेको एउटा राष्ट्रको रूपमा गनिएका कारणले गर्दा धेरै तपाईँको एनजिओ आइएनजिओहरू स्थापित भएका थिए। बिस्तारै चाहिँ दुईवटा कारणले, एउटा चाहिँ नि हाम्रो एसडिआईको इन्डेक्स पनि बढ्यो होला एकातिर होइन, केही स्थानीय सरकारहरू आइसकेपछि सङ्घीयता लागू भइसकेपछि होइन, भनौँ न विकासका कुराहरू अब त तपाईँको नगरपालिकाले सिकाउँछ नि साबुन पानीले हात धुनुपर्छ भनेर, शौचालय निर्माण गर्नुपर्छ, सार्वजनिक शौचालयको अवधारणा आइसकेको अवस्थामा यो एनजिओ आइएनजिओले गर्नुपर्ने कामको दायरा चाहिँ नि सिकुर्दै गयो। अब हामी चाहिँ नि ग्रिन एनर्जीतिर एनजिओ आइएनजिओले काम गर्नुपर्ने अवस्था भयो होइन, एकातिर क्लाइमेट एक्सनको लागि काम गर्नुपर्ने भयो, सस्टेनेबल गोल्सको लागि काम गर्नुपर्ने अवस्था आयो, सामान्य कुराहरू त्यसरी पनि घट्यो। अर्कोतिर के गर्यो भने हाम्रा चाहिँ यो चाहिँ सामाजिक संस्थाहरूले हाम्रो चाहिँ नि समुदायलाई बिगार्यो। तपाईँको सामाजिक संस्था खोल्ने, बिल बनाउने, पैसा चाहिँ डोनरबाट लिने, त्यो पैसाको चाहिँ अपचलन गर्ने कारणले गर्दा पनि डोनरहरू के भयो भने त अब सशङ्कित हुन थाले। नेपालमा लगानी गर्नु व्यर्थ रहेछ, यिनीहरूले त पैसा झ्याम पार्दा रहेछन् भन्ने पनि केही, सबैले त होइन, केहीले राम्रा पनि गरेका छन्, केही चाहिँ बन्द हुन पुग्यो। त्यसले गर्दा पनि बिएसडब्लु त्यो बेला चाहिँ नि सुरु भएको त अहिले चाहिँ नि घट्दो क्रममा गएको होला। यद्यपि काम गर्ने सेक्टरहरू बढी छन्, राज्यले त्यसमा चाहिँ सोच्नुपर्छ। मैले अघि भने क्लाइमेट एक्सनमा काम गर्न सकिन्छ होइन, ग्लोबल वार्मिङ क्लाइमेट एक्सनदेखि नयाँ इस्युजहरूमा ग्रिन एनर्जीमा काम गर्न सकिन्छ, त्यो गर्न सकिन्छ। अब अन्तिममा मैले अघि हाम्रो यो मित्रले के भन्नुभएको थियो, एकजना जर्नलिजम पढ्ने मित्रले, रतन राज्य र मदन भण्डारीमा पढ्दा राजनीतिक दलसँग जोडिने जुन विषय गर्नुभयो त्यो बाहिरबाट हेर्ने त्यस्तो होला, तर यथार्थ त्यो होइन। मदन भण्डारी क्याम्पस, यो जुन मदन भण्डारी मेमोरियल कलेजमा सबै चाहिँ तपाईँको चाहिँ नि एमालेको विचारधारालाई चाहिँ अनुसरण गर्ने, फलो गर्ने मान्छे मात्रै पढ्छन् भन्ने होइन, होइन, सबै विचारधाराका मान्छे पनि हुन सक्छन् होइन। र त्यस्तै रतन राज्यमा पढ्यो भने राजावादी भन्ने त्यो होइन, त्यो व्यक्तिगत कसैको चाहिँ नि दुई चारजना अथवा व्यक्तिगत यो पर्सेप्सनको कुरा, आफ्नो आफ्नो इन्डिभिजुअल पर्सेप्सनको कुरा मात्रै हो, त्यस्तो होइन। त्यो उसले नाम गर्दै गर्दा त्यो हुनुपर्छ पनि जस्तो लाग्दैन। जस्तो अघि चाहिँ क्षितिजीले पनि भन्नुभयो, मैले पनि यो कार्यक्रमको सुरुवातमा मदन भण्डारी, जननेता मदन भण्डारीलाई सम्झिएर मैले आफ्नो चाहिँ नि वक्तव्य अथवा मन्तव्य अथवा आफ्ना भनाइहरू राखेको थिएँ। त्यो बेला त्यो निकै निश्चय पनि त्यो कुरा चाहिँ मलाई हो जस्तो मलाई लाग्दैन, त्यो हो भने पनि त्यो गलत हो जस्तो लाग्छ मलाई। अब विदेश पलायन रोक्न के कस्ता कार्यक्रमहरू गर्नुभयो, नेपाली विद्यार्थी सङ्घले के गरिरहेको छ भन्ने कुरा गर्नुभयो भन्ने विषयमा चाहिँ हामीले चाहिँ अब तपाईँको विडम्बना पनि छ, केही कुराहरू हामीले काम गर्दै गर्दा सिक्ने कुरा हो। अस्ति हामीले एउटा के सूचना आह्वान गऱ्यौँ भने, म आफै पनि कानुन व्यवसायी, हामीले के गर्यौँ भने 51 वटा कन्सेप्ट पेपरको आधारमा 51 वटा फ्री कम्पनी दर्ता गरिदिने, कुनै पनि विधाको कम्पनी होस्, इनोभेसनसँग जोडिएको, कृषिसँग जोडिएको 51 वटा फ्रीमा हामी गरिदिन्छौँ। दर्तादेखि लिएर सबै कुरा हामी गरिदिन्छौँ, तपाईँहरू आउनु पर्दैन, हामी सबै कुरा गरिदिन्छौँ। तपाईँको एटलिस्ट काउन्सिलिङको खर्च अधिवक्तालाई दिने अथवा ल फर्मलाई दिने अथवा अरू कुनै कम्पनीलाई दिने खर्च तपाईँहरूको बच्छ भनेर हामीले चाहिँ नोटिस जारी गऱ्यौँ, एक्सटेन्ड पनि गऱ्यौँ। तर अहिलेसम्म 22वटा मात्रै चाहिँ नि कन्सेप्ट पेपर आएको छ, 51 पनि पुग्न हम्मे हम्मे भयो फ्रीमा गर्दा पनि। हेर्नुहोस् है, भनेपछि हामीले अब यसरी इनोभेसन अन्टरप्रिनरसिपलाई चाहिँ यसरी हामीले चाहिँ एउटा सन्देश दिनलाई होइन, हामीले चाहिँ सिम्बोलिक रूपमा हामीले चाहिँ यो चाहिँ अन्टरप्रिनरसिपलाई प्रमोट गर्नलाई हामीले यस्तो गतिविधिहरू, यस्तै गतिविधिहरू गरिरहेका छौँ। त्यस्तै तपाईँको स्टडी इन नेपाल भन्ने थिममा, स्टडी इन नेपाल थिमको नाम स्टडी इन नेपाल, त्यसमा चाहिँ हामीले भिडियोग्राफी कम्पिटिसन पनि गऱ्यौँ र यस्ता थुप्रै कामहरू। मुभ फर नेपाल भनेको नेपाली जो जहाँ छ संसारको कुनै पनि कुनामा नेपालका लागि केही न केही कन्ट्रिब्युट गर्नुहोस् भनेर मुभ फर नेपाल भन्ने एउटा चाहिँ हामीले चाहिँ लुज फोरम गठन गरेर अथवा यो अभियानलाई निरन्तरता दिने भनेर हामीले चाहिँ हाम्रो प्रथम बैठकमा, यो कार्य समितिको प्रथम बैठकमा हामीले चाहिँ निर्णय समेत गरिरहेका छौँ। त्यस्तै हामीले थुप्रै कामहरू गरेका छौँ। अब जस्तो अध्यक्षज्यूले भन्नुभयो, उहाँले अस्ति भर्खरै उहाँहरूको स्थापना दिवसको अवसरमा सम्भवतः विद्यार्थी महोत्सव गर्नुभयो। त्योभन्दा पहिला हामीले चाहिँ विद्यार्थी महोत्सव थुप्रै विधाहरू समेट्नु भएको थियो। हामीले त्योभन्दा पहिला इन्टरनेसनल रोबोटिक वार कम्पिटिसन गराएका थियौँ नेपाल विद्यार्थी सङ्घले। अब समस्या के हो भने ढुङ्गा हानेको, टायर जाल बलाएको मात्रै देख्छन् कि। त्यो बेला तपाईँले हामीले रचनात्मक काम गरेको छौँ कि छैन भनेर कृपया म तपाईँलाई अनुरोध गर्छु, हाम्रो फेसबुक पेज अरेरासबीको हेर्नुहोस्, क्रान्तिकारीको हेर्नुहोस्, नेवी सङ्घको हेर्नुहोस्, त्यहाँ थुप्रै अरू काम पनि गरेका हुन्छ, तर मान्छेको ध्यान कता जान्छ भने त्यही ढुङ्गा हानेको, त्यही आन्दोलन गरेको होइन, तालाबन्दी लगाएको मात्रै देख्छन्, तर सृजनात्मक कामहरू पनि भएका छन्। र विद्यार्थी आन्दोलन यसरी तपाईँको चाहिँ अगाडि बढिरहेको छ, संयुक्त रूपमा एकताबद्ध भएर एकीकृत रूपमा अगाडि बढिरहेको छ। उहाँले गरेको विद्यार्थी महोत्सवमा एउटा रोबोटिक वार कम्पिटिसनको पनि गर्नुभएको थियो, त्योभित्र विभिन्न कार्यक्रमहरूमा त्यो रोबोटिक वार कम्पिटिसनमा नेपाल विद्यार्थी सङ्घको समूह प्रथम भएको थियो। भने हामीले यसरी काम गरिरहेको छौँ, योतिर पनि तपाईँहरूको ध्यान जानु पऱ्यो होइन। त्यो भन्दै भन्दै मैले चाहिँ अब चाहिँ आशावादी कसरी बनाउन सक्ने भन्ने विषयमा चाहिँ नि मैले अघि पनि अनुरोध गरेको छु, किन आशावादी हुनुपर्छ। हेर्नुहोस्, अब बाहिर जाने भन्ने कुरा केही कुराहरू चाहिँ तपाईँको आफ्नो अधिकारको कुरा, केही आफ्ना बाध्यताका कुराहरू पनि रहलान् होइन। यद्यपि हामी आशावादी हुनुपर्छ। नेपाल अहिले जुन परिस्थितिमा यही व्यवस्थालाई टेकेर, यही व्यवस्थामा भएका समस्याहरूलाई, यही व्यवस्थामा भएका दुर्बल पक्षलाई सबलीकरण गर्दै यो व्यवस्थालाई सुधारेर, यो व्यवस्था भर्खर 10 वर्ष भयो नि त होइन, यो व्यवस्था हामीले चिनेको, एक्सपेरिमेन्ट गर्दैछौँ, स्टिल प्र्याक्टिसिङ this होइन, यो चाहिँ सिस्टम होइन, यो पोलिटिकल सिस्टम अथवा राज्यको संरचना हामी बल्ल जान्दैछौँ, बुझ्दैछौँ, यसमा के के समस्या रहेछ भने बल्ल बुझ्दैछौँ। अब यो समस्या समाधान गरेर यो व्यवस्थाको परिवर्तन अथवा यो व्यवस्थाको विकल्प नसोचिकन यही व्यवस्थालाई सबल बनाएर आर्थिक समुन्नतितिर हामी अगाडि बढ्नुको हामीसँग विकल्प छैन र त्यो नै बुद्धिमत्ता हो। र अन्तिममा अब आशावादी हुने कुरा मैले फेरि दोहोऱ्याएँ, हाम्रा जुन यो चाहिँ मेगा प्रोजेक्टहरू छ नि, नेसनल प्रोजेक्टहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, सुन्नुहोस् मैले फेरि पनि भने, राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न हुने हो भने यो देशको काया पल्टिन्छ। हेर्नुहोस्, त्यही भएर अहिले नै हतासिनुपर्ने, हतार गर्नुपर्ने अवस्था छैन हो। र हामी पनि यहीँ बसेका छौँ, हामी पनि गर्दैछौँ निरन्तर। हामीलाई तपाईँभन्दा बढी चिन्ता छ हो, जो पीडित छ तिनीहरूभन्दा बढी हामीलाई चिन्ता छ, किन भन्दा हामीलाई प्रश्नै प्रश्नको चाङ छ नि त। अघि तपाईँले सोध्नुभयो नि, के गर्नुभयो तपाईँले, के भयो के भएन, तपाईँहरूको के हो, तपाईँले के गर्न सक्नुहुन्छ भन्नुभयो नि त। त्यही भएर हामी चिन्तित छौँ, हामीले योमा काम पनि गरिरहेछौँ र अब यो देश 10 वर्षमा परिवर्तन हुँदैछ, नेपाली जनता समृद्ध हुँदैछन् भन्ने एउटा आशका साथ नेपाली युवाहरू नेपालमै बसेर केही गर्न गरौँ, उद्यम गरौँ भन्ने चाहिँ म पोजिटिभ म्यासेज सहित म आफ्नो कुरा यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। कार्यक्रम अवधिभर हामीहरूले विद्यार्थी विदेश पलायन, स्टुडेन्ट आउट माइग्रेसनमा रहेर, यो विषयमा रहेर हामीले थुप्रै छलफल गरिसक्यौँ। यसका कारणहरू के के हुन सक्छन् भनेर पनि छलफल गरिसक्यौँ। रोकथामका उपायहरू के के हुन सक्छन् भनेर पनि छलफल गऱ्यौँ र विद्यार्थी युनियनको कामहरूको चर्चा गर्दै केही गलत भाष्यहरूको पनि आज चिरफार भयो। पक्कै पनि मेरो लागि पनि यो इन्लाइटनिङ सेसन थियो, हाम्रो अडियन्सको लागि पनि यो भयो होला। त्यस्तै गरेर राज्यका कमी कमजोरीहरूमा पनि समीक्षा गर्ने काम आज भयो भने नेपाली युवाका लागि अवसरहरू पक्कै पनि नेपालमा छ। Nepal is a virgin land होइन। अब पोलिटिक्स राम्रो हुन सक्यो अथवा पोलिसी लेभलमा राम्रो हुन सक्यो भने यहीँ बसेर पनि राम्रो गर्न सकिन्छ भन्दै अब कार्यक्रमको अन्त्यमा आइसकेको छौँ र कार्यक्रमको अन्त्यमा मायाको चिनो, हाम्रो गेस्टहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हाम्रो क्याम्पस प्रमुख डाक्टर बाबुराम अधिकारी सरलाई अनुरोध गर्न चाहन्छु। साथै आफ्नो व्यस्तताका बावजुद हामीले 1 घन्टाको कार्यक्रम भनेका थियौँ, तर कार्यक्रम अलिक लम्बिन पुग्यो। अनि समीक सर त हिजो ट्राभल नै गरिराख्नु भएको थियो, अर्ली मर्निङ छ सर आउनु पर्यो भन्दाखेरि पनि हुन्छ म आइपुग्छु भनेर आउनुभयो। त्यस्तै सुरज सरलाई मैले सर सुरुमा चाहिँ म आफै कन्फ्युज भएँ, डेको प्रोग्राम छ भनेर भने, अनि पछि होइन सर मर्निङमा प्रोग्राम भयो भन्दाखेरि no problem I'll be there भनेर जुन हौसला दिनुभयो त्यसको लागि। अनि क्षितिज सरले हामीले पञ्चा सिंह म्यामबाट चाहिँ कुरा गरेर अनि उहाँले आफैले कल गरेर okay I'll be there, no problem, no worry, you don't stress over it भनेर जुन भन्नुभयो त्यो भनेको मेरो लागि मात्रै हौसला नभएर आजको प्रोग्राम सफल बनाउनुमा चाहिँ हजुरहरूले गर्नुभएको योगदान पनि थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीलाई यतिन्जेल सुनेर, प्रत्यक्ष रूपमा सुनेर र फेसबुक लाइभ मार्फत सुनेर साथ दिनुहुने सम्पूर्ण अडियन्सहरूलाई, सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद भन्दै म आजको कार्यक्रम मोडरेटर पनि बिदा हुन्छु। हस्, धन्यवाद।